तर मलाई चाहिँ यो ठिक लाग्दैन, तपाईँहरू के भन्नुहुन्छ त्यही अनुसार गर्नुहोला। कुरो बुझ्नुभयो? म आफ्ना कुरा यहाँहरू समक्ष राख्छु, राख्ने अनुमति चाहन्छु पनि भन्न सक्नुहुन्छ। त्यसो भए अनुमति दिएपछि मात्रै राख्ने कि नराख्ने? अनुमति दिने भनेपछि हुँदैन हुँदैन भन्नुभयो भने तपाईँ नबोल्नुहोस्, चुपचाप रहनुभयो भने पनि तपाईँले बुझ्नुहोस्, मौनम स्वीकृति लक्षण राख्न पाइयो। अथवा म आफ्ना भनाइ यहाँहरू समक्ष प्रस्तुत गर्छु भन्नुहोस् न, तर भन्न गइरहेको छु। यो अङ्ग्रेजीमा ठ्याक्कै अङ्ग्रेजीको उल्था गरेर हुँदैन, अङ्ग्रेजीमा चाहिँ त्यही हुन्छ, I am going to deliver my short and sweet speech भन्दाखेरि त गोइङ टु अङ्ग्रेजीको ट्याक्कै नेपालीमा ल्याएर हुँदैन। उही may I come in sir भन्छ नि, के म भित्र आउन सक्छु भने ठ्याक्कै नेपालीमा उल्था गर्छ नि, त्यो पनि ठिक होइन। भित्र आउँ होला भन्न खोजे हो त्यो, आउन सक्छु कि नसक्ने, अब बिरामी सिरामी हो हिँड्नै नसक्ने घसिदिन्छ भने त नसक्ला, अब चाहिँ नि ढोकाभन्दा पनि ठुलो ज्यालोवाला छ भने त नसक्ला, नत्र त सकिहाल्छ नि। कुरा बुझ्नु है। त्यसो भए हुनाले ठ्याक्कै त्यो नेपाली को अङ्ग्रेजीको नेपालीमा उल्था गरेर हुँदैन। म आफ्ना कुरा यहाँहरू समक्ष प्रस्तुत गर्छु भन्नुहोस्, तर गइरहेको भन्ने कुरा अनि कहीँ जाँदैन, त्यो उभे उभे छ, त्यो अलिकति मलाई चाहिँ नौलो लाग्छ। यो कुरा यहाँले सुधार गर्नुहोला। म राजन सरबाटै सुरु गर्छु। म चाहिँ एकदम छोटो छोटोमा तपाईँहरूका कुराहरू अलिकति औँलाउँछु। म राजन सरको एकदमै विषयवस्तुसँग सन्दर्भ मिल्ने, उहाँले टक्क जुन कवितांश दिनुभयो नि गजब थियो। किसानको बारेमा बोल्नु भएको थियो, किसानकै कविता है, दबे गेराज नेउपानेको कविता ट्याक्क उहाँले ल्याउनु भएको थियो, गजब भयो। त्यसलाई चाहिँ हामी के भन्छौँ भने आइस ब्रेक भन्छौँ क्या। जुन स्टार्टिङ भयो नि, जुन एउटा शून्य वातावरण हुन्छ नि, हो त्यसले चिर्ने काम गर्यो क्या। त्यसलाई त्यो जुन शून्यतालाई चाहिँ ट्याक्क नयाँ कुरोले त्यसलाई जुन उहाँले प्रस्तुत गरिदिनु भयो, उद्घाटन गरिदिनु भयो, त्यसलाई चाहिँ आइस ब्रेक एकदम राम्रो थियो। र उहाँले त्यस्तो हुन्छ बोल्दाखेरि कति हुन्छ, तर के भन्नुहुन्छ जस्तो श्रद्धेय यस कार्यक्रमका सभाध्यक्षज्यू भन्नुभएको छ। यो चाहिँ श्रद्धेय, यो कार्यक्रम श्रद्धेय हो कि सभाध्यक्ष श्रद्धेय हो? कार्यक्रम श्रद्धेय होइन, सभाध्यक्ष श्रद्धेय हो। त्यसो भए हुनाले यस कार्यक्रमका श्रद्धेय सभाध्यक्षज्यू भन्नु छ भने होइन, सभाध्यक्षज्यू भन्नुभयो भने श्रद्धेय नै भन्नु छ भने सभाध्यक्षको अगाडि भन्नुहोस्, तर सभाको अगाडि नभन्नुहोस्। श्रद्धेय यस सभा, सभा नै श्रद्धेय होइन नि त है। जस्तो उयो एउटा फुलको माला, फुलको एउटा माला के बुझ्नुहुन्छ? एउटा फुलको माला हुन्छ? बिहातिर जनाइ चाहिँ बनाउँछन् बरु, एउटा फुलको माला हुँदैन। एउटा फुलको माला हो कि फुलको एउटा माला हो? हो, त्यही शब्द यताउति हो। यो कुरामा याद गर्नुपर्छ है। अब बोल्दाखेरि कहिलेकाहीँ त्यस्तो भइहाल्छ, त्यो धेरैले याद त हुँदैन, तैपनि हामीले त्यसलाई शुद्ध राम्रो बनाउन सकिन्छ भने किन नबनाउनु, कोसिस गरौँ होला। र सुनिता मिसको जुन मन्त्रोच्चारण जुन त्यो आइस ब्रेककै रूपमा त आएको थियो नि, गजब राम्रो भएको थियो। के आइरहेको छ हौ यहाँ, केही भइरहेको छ मान्छेहरूको, त्यसले के त ध्यान तानिरहेको थियो कि। यस्ता चिजहरूले मान्छेलाई गजब बनाउँछ ध्यान। अन्ततिर मडिराखेकाहरू, आफ्नै सुरमा हराइराखेकाहरू, हामी यहाँ हुँदा हुँदै हराइरहेको छौँ नि, यहाँ हुँदा हुँदै कतिचोटि काठमाडौँ पुगिन्छ, कतिचोटि हेलम्बु पुगिएला, कतिचोटि कहाँ पुगिन्छ, तर त्यो चिजले फेरि ठ्याक्कै त्यहाँ अगाडि ल्याइदिन्छ। उहाँले जुन सुरुवात गर्नुभएको छ त्यो राम्रो बनाएको छ है, उहाँले अभ्यास गर्दै जाँदाखेरि धेरै राम्रो बन्छ। ठिक छ। त्यसपछि माइक्रोफोनको अमृता मिसको चाहिँ माइक्रोफोन प्रयोगमा अलिकति केही केही अलिक मिलिरहेको छैन, त्यो कुरामा तपाईँले याद गर्नुभयो भने तपाईँको राम्रो छ, तपाईँले बोलिरहेको मान्छे भन्ने लाग्छ मलाई, अभ्यास मास फेस गर्नुभएको छ भन्ने नै लाग्छ मलाई है। त्यसपछि दिपेश सरको चाहिँ हातको अवस्था अलि अलि मिलिरहेको छैन, तपाईँले त्यो नमस्कारलाई समेत भन्न चाहन्छु भन्नुभएको छ, सिधै नमस्कारै भनिदिनुहोस्, किन भन्न चाहिराख्ने होइन, यो कुरा पनि याद गर्नुहोस्। प्रस्तुत गर्न गइरहेको छुदेखि लिएर तपाईँको अलिक गति पुगेको छैन, तपाईँले एक मिनटमा 120 शब्द पुर्याउनुहुन्न है। त्यो गर्दाखेरि अलिक कस्तो हुन्छ भने सुन्नेहरूलाई अलिक अल्छी लाग्न सक्छ, तपाईँले अलिकति गति बढाउनुपर्छ। माधव नेपाल सरको I contact अलिक कन्फिडेन्ट लेभल बढाएको छैन है, अब बढाउनुपर्छ तपाईँले। तपाईँले नै अभ्यास त गरिरहनु भएको होला, अलि I contact त्यति पुगिरहेको छैन। तपाईँले फेरि वर्गहरू भनिसक्नु भन्नुभएको छ, त्यो गल्ती नगर्नु होला। वर्गलाई हरू नलगाउने, मण्डललाई पनि हरू नलगाउने, वृन्द, दर्शक वृन्द भन्छौँ नि हामी, त्यो पनि त्यसलाई पनि हरू लगाउनु पर्दैन, उनीहरू आफैमा बहुवचन छन्। त्यस्तै व्यक्त गर्न गइरहेको होइन, त्यस्तै गरी हामी सम्पूर्ण देशका भन्नुभएको छ, यो पनि ठ्याक्कै त्यो शब्द उल्टोपाल्टो भयो क्या। हामी सम्पूर्ण देश भने यो विश्वभरि भएका 200 चान्चुन देशभरिको भने कि अथवा यो देशका सम्पूर्ण हामी भन्न खोजे यो कुरा कन्फ्युज हुन्छ है। यसमा तपाईँले ध्यान दिनुहुनेछ। बालकृष्ण सरको माइक टाढा भयो, तपाईँको माइक सेन्स राख्नु भएन, माइक्रोफोन टाढा भयो है। आवाज आइरहेको छ कि छैन याद गर्नुपर्छ। माइक्रोफोन तपाईँले ठिक बनाउनु होला। त्यस्तै गरी हाम्रो भट्टराई भाइ इन्द्रेश्वरी घाँटी दुख्या छ भन्दै थियो भाइले, घाँटी दुखेर होला होइन। घाँटी दुखेको बेलामा नाक कोट्याइराख्नै पर्दैन अनि कपाल छाम्नै पर्दैन, त्यस्तो गर्ने होइन। घाँटी दुख्या भने त बरु घाँटी चलाउ बरु होइन, नाक यहाँ अगाडि आएर यस्तो नाक चलाएको यस्तो राम्रो देखिँदैन, यस्तो गर्नु हुँदैन। मञ्चमा गइसकेपछि सबैले याद गरे हुन्छ, उसले नाक बनाएको हेर्न आएको त हुँदैन त्यहाँ, त्यसो गर्न पाइँदैन है। त्यो त्यस्तो भएको छ। अनि घोसे मुन्टो लगाएको छ, यस्तो घोसे त्यस्तो हुँदैन, घोसे मुन्टो लगाउने होइन। मञ्चमा पुगिसकेपछि त उसमा अलिक केही न केही त्यो बरु 3 दिनदेखि नखाएको मान्छे छ भने पनि यसले त यो गजब छ है, इनर्जी छ भन्ने हुनुपर्छ। त्यो 3 दिन अगाडि खाएको खाना सम्झेर भए पनि इनर्जी निकाल्नुपर्छ मञ्चमा गइसकेपछि। तर भर्खर खाजा खाएको पनि खाएकै छैन जस्तो देखिँदाखेरि त खाजाको क्वालिटीमाथि नै शङ्का गर्नुपर्ने अवस्था हुन्छ। इनर्जी चाहिन्छ मञ्चमा गइसकेपछि, इनर्जी ल्याउनै पर्छ। त्यो अलि पहिलेदेखि नै अभ्यास गरेर त्यहाँ चाहिँ अलिकति इनर्जी साथ जान्छु, मैले बोलिरहँदाखेरि अरूलाई अल्छी लाग्नु हुँदैन भनेर नै प्रयास गर्नुपर्छ। तर अलिक सन्चो नभएको कारणले त्यस्तो भएको हो, यसमा सुधार ल्याउन सकिन्छ है त सुरज भाइ। अर्को चाहिँ खोइ गङ्गाराम भाइ, ज्यामिरेको भाइ खोइ अगाडि हेरे, खोइ अगाडि हेऱ्यो कि छैन? मान्छे डर लाग्यो। यो 24 जनाको 48वटा आँखाले खर्लप्पै खाना लाग्यो भन्दा नि क्या, किन नहेरेको त? हेर्नुपर्छ, I contact गर्नैपर्छ। अगाडि गइसकेपछि मैले बोलेको सबैको लागि हो भनेर हेर्नुपर्छ। अगाडि सर सबैतिर दृष्टि पुर्याउनुपर्छ, डराउन पाइएन क्या। यहाँ केही हुनेवाला छैन, हिजोदेखि बसेको ज्यान सुरक्षित छ। सबैतिर दृष्टि पुर्याउने, गजबसँग आफ्ना कुराहरू राख्ने। अरूहरूको पनि त्यो भन्न गइरहेको छ, भइरहेको छ। यो आएको थियो प्रशान्त पनि त्यही आएको थियो। बरु नजानिदो पाराले हाम्रो सानो भाइ शाश्वतले गजबले मन्तव्य राखेको है। शाश्वत त्यस्तो हडबडाएको पनि छैन, त्यस्तो धेरै इनर्जी पनि छैन, अब साह्रै अब ओछ्यान परिहाल्ला जस्तो पनि छैन, ठिक छ। तर इनर्जी अलिक चाहिन्छ, अलिक भिटामिन अलिक नपुगे जस्तो लागिरहेको छ। अब घरमा एउटा लेखेर बालकृष्ण सर मार्फत उसलाई भिटामिनको व्यवस्था, भिटामिन भन्नाले पसलबाट ल्याउनु पर्दैन, अहिले त यही फर्सीको मुन्टा अलिक बढी मजाले खायो भने इनर्जी पुग्छ बर्खाको है, अलि इनर्जी चाहिन्छ।
सन्जु मिसलाई कुरा गर्छु सर, म सन्जु मिसलाई कुरा गर्छु म।
हजुर ल त्यो कुरा गर्नु पर्यो। त्यो फर्सीको मुन्टा हाल्दा निचोरेर झोल मात्रै हालेर चोक्टा फाल्ने खाले होला, फेरि खानु पर्यो।
मर गर्दैन नि मात्रै।
ल र अर्को भने चाहिँ कुमार सरले चाहिँ बट्ठाइ गरिहाल्नुभयो। कम्तीमा अलिक कन्टिन्यू लेभल छैन भने त्यति बट्ठाइ चाहिँ गर्नुपर्छ क्या। जस्तो त्यति पोडीमा गइसकेपछि त खुट्टा कामै पनि देखिएन। अनि त्यसपछि यो के अरे कपी राखेको पनि हातमा समाइरहनु नि परेन। एउटा बठ्याइ चाहिँ चाहिन्छ। कुमार सरको जतिको बठ्याइ गर्नुभयो भने पनि काम चलाउन सकिन्छ है।
तुलसी सरले पनि बठ्याइ गर्नु भएको थियो।
तर त्यस अब हामी यहाँ तालिम लिने, यहाँ सिक्ने भनिसकेपछि अब त्यो बठ्याइ चाहिँ सरले गरिरहनुहुन्न, अगाडि नै अभ्यास गर्नुहुन्छ, पछि त सजिलो छँदैछ। तुलसी सर त हिजो दिनभरि रहनै पाउनु भएन होइन, तैपनि उहाँले जुन अनुभवमा आधारित भएर जुन प्रस्तुत गर्नुभएको छ, उहाँको जुन आत्मविश्वास राम्रो छ। त्यस्तै रश्मि भनेको रश्मि माइक्रोफोनको प्रयोग मिलिरहेको छैन है। अनि त्यसपछि त्यो शब्द खोजी गर्दाखेरि कता कता अल्मलिरहेको, त्यो कण्ठ गरेको कापीभित्र त्यो खोजिरहेको छ क्या। त्यो पहिला बदामबारीमा शिला खोज्ने भन्थ्यो नि, बदाम खोज्ने थाहा छ, बदाम शिला खोज्ने, त्यो शिला खोजे जस्तो भइरहेको छ। त्यस्तो गरिराख्ने होइन, अल्मलिन पाइँदैन। अनि बिदा पनि नमाइकन हतार हतार उता चाहिँ ककले बोलाइसक्यो, प्लेनै छोड्न लाग्यो जसरी, त्यस्तो गर्ने होइन। विधिवत रूपमा टुङ्ग्याएर जानुपर्छ, किनभने सुरुवात गरिसकेपछि टुङ्ग्याउनुपर्छ। स्वेटर बुनेर त्यत्तिकै छोडिदियो, बिट नमारी छोडिदियो भने उद्रिन्छ नि। हाम्रो मन्तव्य पनि त्यस्तै हो, त्यो उद्रिन्छ, त्यो बिट मार्नुपर्छ। स्वेटर बुन्दै गएपछि अन्तिममा बिट मार्नुपर्छ। स्वेटर बुन्न जान्ने अथवा धागोको त्यो बुन्न जान्नेहरूलाई याद छ। प्रतीक्षा पहिला बोलेको थियो कि थिएन?
एकचोटि बोलेको थियो, आज दोस्रोचोटि भयो। प्रतीक्षा जस प्रयास गऱ्यो भने हुन्छ, हात पछाडि भइरहेको छ अनि अलि शक्ति पनि पुगिरहेको छैन। अब यो होटलको भातले शक्ति बढ्दैन, घरकै लोकल चामलले अलि शक्ति ल्याउने अभ्यास गर्ने, बोल्न सकिन्छ, ठिक छ है। अब अलि I contact पनि भइरहेको छैन, I contact भएन, यता त पारी पारी हेरेर हुँदैन, यता पारी यहाँ हरियाली चाहिँ के छ त्यो रमाइलो छ, पछि हेरौँला, अहिले चाहिँ यहीँ हेर्ने हो, यहीँ दृष्टि पुर्याउने हो, म कसको लागि बोलिरहेको छु भन्ने कुरा याद गर्ने हो, त्यसरी बोल्नु पर्यो। र के रश्मिता हो, रश्मिताको पनि आई कन्ट्याक्टहरू अलिक भइरहेको छैन। राधिकाको चाहिँ पुरै आलङ्कारिक भाषा बोलेको छ हौ है। आलङ्कारिक भाषा भन्ने चाहिँ उयो खान्छु म भात भन्ने टाइपको क्या, म भात खान्छु चाहिँ व्याकरणिक पदक्रम भयो, आलङ्कारिक पदक्रम चाहिँ खान्छु म भात, म खान्छु भात भने जस्तो ठ्याक्कै त्यो भाषा, त्यो आलङ्कारिक भाषा प्रयोग भएको छ। कण्ठै गरे हो भने मात्र कहाँ यहीँ अगाडि आएर त्यस्तो भाषा मिल्छ, त्यस्तो साध्य हुन्छ र त्यस्तो कण्ठ गर्न? कति पेजसम्म तिम्रो कण्ठ गर्ने क्षमता छ ल भन, 3 दिन दियो भने कति पेज कण्ठ गर्छ? जति भन्नुहुन्छ यो चाहिँ खत्रै क्षमता हो ल। त्यसरी साध्य हुँदैन, तत्काल मन्तव्य राख्नुपर्छ नि। अनि 3 दिनको तयारी त छैन, 3 घन्टाको तयारी छैन, 3 मिनट पनि तयारी छैन। अहिले भर्खर वक्ताको रूपमा नाम राखेको पनि उद्घोषकले भन्दै हुँदैन, मन्तव्यको लागि बोलाइदिन्छु भने त्यति बेला के भन्दा मलाई त्यो सरले लेखेर दिएकै छैन, म कसरी बोल्ने भनेर त भएन। त्यसैले त्यसको तयारी गर्नु त ठिक छ, कन्फिडेन्ट लेभल छ, त्यो मात्रै होइन, बोल्न सक्छु भन्ने हिसाबले अब लेखेर तयारी। अहिले भर्खरै एउटा विषय दियो भने, सजिलो विषय दियो भने त्यस्तै आलङ्कारिक भाषा प्रयोग गरेर तिमी भन्न सक्छौ होला। ल एउटा पानीको विषयमा बोल्न भने मैले बोलाएँ भने तिमी त्यस्तै भाषामा बोल्न सक्छौ होला। त्यो गऱ्यो भने त धेरै राम्रो, गजब हुन्छ। ल त्यस्तो तयारी गर्ने है त। अर्को को यो मञ्चमै जिब्रो निकालिरहेको थियो सारा होइन त, त्यो त्यस्तो अगाडि मञ्चमा गएर पुरा अल्टु अल दाँत देखाउने अनि जिब्रो देखाउने त्यस्तो गर्नु हुँदैन। कहाँ त्यो अगाडि गएर त्यो जिब्रो देखाउने, मान्छेहरू त जिब्रो हेर्न गएकै होइन, त्यहाँ मन्तव्य सुन्न बसिरहेका हुन्छन्, त्यस्तो नगर्ने है। अलिक कण्ठ गरेको कति छिटो छिटो भएको थियो, एकचोटि त्यो क्यासेटको झ्याल त्यो रिल बिग्रिया जस्तो भइरहेको थियो, त्यो छिटो छिटो हुन्छ नि त्यो। अथवा अहिले त्यो बढी स्पिडमा लगाउनु मिल्छ नि अडियोहरू होइन, बढी स्पिडमा लगाउनु मिल्छ नि, त्यस्तै भइरहेको थियो, छिटो भयो। त्यस्तो हतार गर्नु पर्दैन। आएको कुरा जति गुटुङ टुङ त्यो आरी घौटे पानी पर्ने भन्दै थियो नि, आरी घौटे पानी परे जस्तो गर्नु पर्दैन। नआत्तिकन नहडबडाइकन है, त्यो कण्ठ गरेको जस्तो नहुने, पत्तो नदिकन ल ठिकै छ कण्ठ गरेकै सही, तर पत्तो नदिकन एकछिन पज पनि लिने के, विश्राम लिने है। अब यो भाषण गर्दाखेरि हामी अर्को के भन्छौँ भनेदेखि व्याकरण मिलाएर बोल्नुपर्छ कि, व्याकरण मिलाएर लेख्ने मात्रै होइन नि त, व्याकरण मिलाएर बोल्नुपर्छ। तिम्रो घर कहाँ हो, प्रश्नवाचक चिन्ह राखिसकेँ मैले त्यहाँ। ओहो कति रमाइलो है, विस्मयादिबोधक प्रयोग गरिसकेँ मैले त्यहाँ। राम श्याम र हरि पौडी खेल्न गए, अल्पविराम प्रयोग गरिसकेँ मैले त्यहाँ। उसले भन्यो म राम्रो बोल्छु, उद्धरण चिन्ह प्रयोग गरिसकेँ मैले। बोल्दाखेरि पनि व्याकरण मिलाएर बोल्नुपर्छ, लेख्दाखेरि मात्रै होइन, यसमा आत्तिनु पर्दैन। त्यसो भयो भने बुझ्न सकिन्छ, त्यसो भयो भने श्रोताहरूलाई पनि गजब लाग्छ, यसले गजब बोलिरहेछ है भनेर। किनभने त्यस्तो छिटो छिटो गर्दाखेरि के हुन्छ, हामी के भन्छौँ, 100% उच्चारण भन्छौँ, 100% प्रोनाउन्सिएसन। सिन्धुपाल्चोक त सिन्धुपाल्चोक हुन्छ त, छिटो छिटो गर्दाखेरि सिन्धुपाल्चोक हुन्छ, द आइदिन्छ, छुट्छ, कति अक्षरहरू छुट्छ। त्यसैले 100% उच्चारणको प्रयास गर्दै गयो भने, है, प्रयास गर्दै गयो भने त हुँदैन फेरि। 100% उच्चारणको प्रयास गर्दै गयौँ भने हामी सफल हुन्छौँ। त्यसैले हतार गरेर हामीले कहीँ पुग्नु छैन, आखिर पुग्ने ठाउँ भनेको त्यहीँ हो। कहाँ हो त्यहीँ भने? कहाँ हो? सिन्धुकोट कहाँ हो? हाम्रो पुग्ने ठाउँ भनेको घर हो। यो अहिले भएको घर पनि अस्थायी घर हो, स्थायी घर त अर्कै छ। त्यो स्थायी घरमा सबैजना पुग्ने एउटा स्थायी घर छ, त्यहीँ पुग्ने हो। कोही हतारेर कहीँ पुग्दैन, भ्रम हुन्छ। पुगेँ म युएसए पुगेँ, पुगेँ म युके पुगेँ, भ्रम हुन्छ, अन्तिम घर त त्यहीँ हो। त्यसो भए हाम्रो हतार केही छैन, बित्दो खाँदो केही छैन, नहराउनु। उही बगी जाने खोला सँगैसँगै त्यति छिटो छिटो हामी कहीँ पुग्दैनौँ। त्यसैले पुगे पनि फेरि फर्किन्छौँ, आत्तिनु पर्दैन। सगरमाथा चढ्नेहरू पनि सगरमाथामा छैनन्, ती फर्किसकेका छन्, आत्तिनु पर्दैन। ठिक छ। रेवती सर त पटक पटक बोलिरहेका मान्छे, तपाईँ कार्यक्रममा पनि चलाइसकेका मान्छे, उहाँहरूलाई त्यो केही केही सैद्धान्तिक कुराहरू भयो भने एप्लाई गर्दाखेरि पुगिहाल्छ, सरहरूलाई राम्रो छ। हेम सरको पनि ठिक छ, हेम सरको अलि इनर्जेटिक देखिया छैन, तर सरले अब इनर्जी भरेपछि त्यो चिज आउँछ, त्यो इनर्जी सहित आउँछ, त्यो हुँदाखेरि राम्रो भइहाल्छ। र अन्तिममा हाम्रो लिम्बू सर अन्तिममा आउनुभयो, साथीहरूले त्यति हेर्न पाउनु भएन, तर उहाँलाई त जुनसुकै विषय दिए पनि आरामले लिई एक घन्टा टाइम दियो भने बोल्न सक्नुहुन्छ, उहाँको आत्मविश्वास छ। तर हात चाहिँ उहाँले पछाडि लाएको लाई गर्नुभयो क्या, अगाडि आउँछ कि भनेको त्यो अडिया जस्तै भएछ, पछाडि बान्दा जत्तिको भयो, अगाडि ल्याउनु होला। यसरी तपाईँहरूले जुन प्रयास,
सर्व नानीको टिप्नु भएन स्वस्तिकाको
हजुर कसको
छुट्यो हो स्वस्तिका
स्वस्तिकाको ठिक छ, स्वस्तिकाको त्यो ठिक छ, मैले यहाँ टिपिनँ होला छुट्टै कुरा, तर औसतमा छ, औसतमा छ, प्रयास सबैको राम्रो भएको छ। र मैले भनेको कुराहरू केही केही शब्दसँग सम्बन्धित, केही वाक्य बनोटसँग सम्बन्धित कुराहरू, केही प्राविधिक कुराहरू छ, त्यो अभ्यासले तपाईँलाई पोख्त बनाउँछ। तर कति कुराहरू चाहिँ हाम्रो पटक पटक गल्ती भइराख्ने कुरा मात्रै मैले भनेको छु। तपाईँहरूलाई प्रतिक्रिया यति नै, यो यति कुरा मैले भनिरहँदाखेरि तपाईँको मनमा उठेको जिज्ञासा केही छ भने भन्नुहोस् न। एक कुरा भयो।
गरिमा भारती पनि छुट्यो सर कमेन्ट।
हजुर, गरिमाको, ए गरिमाको म भन्छु, गरिमाको पनि कण्ठै गरे हो नि, तर उसको माइक अगाडि, माइक नजिक भयो, माइक्रोफोन नजिक भयो, मैले अघि याद गरिसकेको छु, त्यहाँ माइक्रोफोन एकदमै नजिक भयो है गरिमा, माइक नजिक भयो। अर्को भनेको कुनै विषय दियो भने त्यत्तिकै ढुक्कसँग बोल्न सकिन्छ अहिले? सकिन्छ होला, हो होलामा गयो, किनभने त्यो तयारी ठिक छ, तयारी गरेर बोल्न वक्तृत्व कला अथवा वाद विवादमा कतिचोटि भाग लिएको छ? धेरैचोटि हो, त्यो देखिन्छ यहाँ, त्यो देखिन्छ, त्यो पारा ठ्याक्कै आइरहेको छ। धेरै त्यो कण्ठ गरे जस्तो नभइकन म बोलिरहेको छु, म भाषणै गरिरहेको छु भन्ने जस्तो हुनुपर्छ, कण्ठ गरेको जस्तो हुनु हुँदैन, त्यो कुरा झल्किन हुँदैन। ल ठिक छ, एकदम ढुक्क त्यो बोल्ने मञ्च कतिचोटि गएको चढ्या छ, माइक्रोफोन कतिचोटि समाछ भन्ने कुरा पारा आइहाल्छ क्या।
पनि कार्यक्रम सञ्चालन गर्नु नै
कुनै पनि हुने के भन्नुहुन्छ औपचारिक
उद्घोषण गर्नु हो भन्नुभयो उहाँले। के होला यसो हजुरहरूले भन्नुहोस् त।
औपचारिक वा अनौपचारिक कार्यक्रम सञ्चालन गर्नु
उद्घोषण हो,
वाक् कलाको माध्यमबाट।
त्यही नै हो। सामान्य हिसाबले भन्दाखेरि कार्यक्रम सञ्चालन गर्नु हो नि त, सामान्य हिसाबले बुझ्दाखेरि हो। सरले थप्नुभयो योजनाबद्ध, क्रमबद्ध, नीतिसङ्गत हिसाबले होइन त, सिलसिलाबद्ध हिसाबले मिलाएर, त्यसको परिभाषा ठ्याक्कै त्यही नै हो। तर हामीले बुझ्दाखेरि चाहिँ कार्यक्रम चलाउने भनेर बुझ्दाखेरि पनि भयो, यसको आवश्यकता छैन। कुनै पनि कार्यक्रमलाई सुरुदेखि अन्त्यसम्म निर्धारित लक्ष्य तथा उद्देश्य प्राप्तिका लागि स्पष्ट, क्रमबद्ध र प्रभावशाली तवरले कार्यक्रम सञ्चालन गर्ने विधि वा प्रक्रिया नै उद्घोषण हो। शब्दकोशले के भन्छ हेर्नु त, त्यहाँ बेसरी कराउँदै वा सबैलाई सुनाउँदै कुनै कुरा भन्ने काम नै उद्घोषण हो भनेर भन्छ। बेसरी भनेको ऋषि धमलाको स्टाइलमा कराएर भन्न खोज्या होइन, सबैले सुन्ने गरी। सबै ठाउँमा माइक्रोफोनको पहुँच नहुन सक्छ, ठुलो मासमा माइक्रोफोन बिनै उद्घोषण गर्नुपर्ने कहिले कहिले हुन सक्छ। त्यति बेला हामीले बिस्तारै बोलेर सुनिन्छ त? सुनिन्न नि। त्यस्तो बेलामा चाहिँ आवाज बुलन्द बनाउने, ठुलो आवाज बनाउने, त्यसरी बोल्नुपर्छ भन्ने हिसाबले त्यो भन्न खोजिएको। उद्घोषणका प्रकार चाहिँ प्रत्यक्ष र अप्रत्यक्ष छ, त्यसमा पनि धेरै जान परेन। यो सैद्धान्तिक कुराहरू भयो, व्यवहारिकमा बढी जाउँ। औपचारिक र अनौपचारिक उद्घोषण छ, हामीले सिक्न पर्ने चाहिँ यो हो। अनौपचारिक उद्घोषण पनि बरु त्यति धेरै आवश्यकता पर्दैन, यहाँहरूलाई सबैभन्दा बढी आवश्यकता पर्ने भनेको औपचारिक उद्घोषण हो। किनभने स्कुलमा, कलेजमा, समुदायमा तपाईँ आबद्ध भएको सङ्घ संस्थाहरूको कुरा गर्दाखेरि चाहिँ त्यस्ता सङ्घ संस्थाहरूमा कहिले कहिले कार्यक्रमहरू हुन्छन्, त्यस्ता कार्यक्रमहरू चलाउनु पर्ने हुन्छ। त्यति बेला चाहिँ तपाईँलाई कुन उद्घोषणको आवश्यकता पर्छ त? औपचारिक उद्घोषणको। त्यही विषयमा प्रवेश गर्छौँ, हामी अभ्यास नै गर्छौँ, त्यसको तरिकाहरू के के छन् त्यो सबै म बताउँछु। तर त्यस अगाडि चाहिँ सरसर्ती हेर्दै सुन्दै अगाडि बढौँ। रीतपूर्वक अथवा नियमपूर्वक गरिने उद्घोषण नै के हो? औपचारिक उद्घोषण हो। हामीले हिजोदेखि यहाँ अभ्यास गरिराखेका छौँ उभिने तरिका। अघि भाषण गर्न चाहिँ डम्बर सरले लगाउनु भयो, सबैजना आयौँ। हामीले कतिपय मैले यसो भाइ बहिनीहरूको चाहिँ खुट्टामा यसो हेरिदिन्थेँ, उहाँहरूले मलाई हेरेको बेलामा उहाँहरूको पोजिसन मिल्थ्यो क्या। त्यस पछाडि सर कसले त्यस्तो गर्नु विचार गर्नुभयो, खुट्टा यसो गरिहाल्नु भयो होइन, नत्र अरूलाई चाहिँ त्यस्तो कुराहरू खासै ख्यालै भएन। आजको भोलि नै ख्याल हुन्छ भन्ने पनि होइन, समय लाग्छ नि त्यसका लागि त। हामीले कति वर्ष भयो त्यो अभ्यास गरेको, यसो हलिँदै हलिँदै घरमा गाई देख्नु भएको छ, हलिने खालको गाई भैँसीहरू हुन्छन् नि पारा, जस्तो कि राधिका बहिनी भन्नुभयो, तपाईँको नाम के अरे? नाम राधिका है, बिर्सेँ मैले। कस्तो गजबकै कुरा गर्नुभयो, डम्बर सरले पनि तारिफ गर्नुभयो, आलङ्कारिक हिसाबले बोल्नुभयो उहाँले, यो एकदमै राम्रो, साँच्चै नै राम्रो हिसाबले बोल्नुभयो, कन्ठै गरेर ल्याउनु भएको रहेछ। तर कति हल्लिरहनु भएको थियो कि मैले ख्याल गरेको छु। त्यो यस्तो उहाँको तरिकै यही हो, यस्तो गरिरहनु, हरेकचोटि यस्तै गरिरहनु भएको थियो बोल्दाखेरि, हो कि होइन भन्नुहोस् त? साथीहरूले ख्याल गर्नुभयो कि गर्नुभएन? हो नि। औपचारिक कार्यक्रमका लागि चाहिँ के के कुरा चाहिन्छ होला, के के कुरामा स्पष्ट हुनुपर्छ होला? सजिलो छ, जुन कुरा अहिलेसम्म हामीले अभ्यास गरिराखेकै विषय हो कि विषय स्पष्ट हुनु पर्यो, आयोजक को हो भन्ने कुरा निश्चित हुनु पर्यो, विषय र शीर्षकमा आधारित हुनु पर्यो। कुनै पनि औपचारिक कार्यक्रमहरू त निश्चित उद्देश्यका साथ गरिन्छ नि, होइन र? विषय स्पष्ट हुन्छ, आयोजक को हो भन्ने कुरा स्पष्ट हुन्छ, सबै कुरा सिलसिलाबद्ध ढङ्गले नियमसङ्गत ढङ्गले हुन्छ। मिति हुने भयो, समय स्थानको निश्चितता हुने भयो, निर्धारित अतिथिहरू हुने भए, रूपरेखामा आधारित कार्यक्रम हुने भयो। अब अनौपचारिक पनि थोरै बुझौँ ल, त्यो बुझ्न जरुरी छ। त्यो अनौपचारिक भनेको चाहिँ यो चाहिँ पूर्व योजनासहित हुने भयो। औपचारिक चाहिँ जब अनौपचारिक हुन्छ त्यति बेला चाहिँ पूर्व योजना बिना नै अथवा पूर्व निर्धारित कुनै पनि तयारी बिना नै आयोजना गरिएको कार्यक्रम भनेर बुझ्दा भयो। विधि रीत र अनौपचारिक हिसाबले चाहिँ औपचारिक हिसाबले नगरिएको कार्यक्रम चाहिँ अनौपचारिक कार्यक्रम हुन जान्छ। यहाँ पनि यसको परिभाषा छ, जस्तो जहाँ शिष्टताको ख्याल गरिन्छ तर वरीयता क्रम र मर्यादाको बारेमा चाहिँ खासै ध्यान दिइँदैन अनौपचारिक कार्यक्रमहरूमा। सामान्यतया मन्त्री आए पनि सर्वसाधारण आए पनि सबैलाई उस्तै खालको व्यवहार गरिन्छ, उस्तै खालको हुन्छ, खासै धेरै ख्याल गरिँदैन। उद्घोषक को हो त त्यसो भएदेखि?
कार्यक्रम सञ्चालन गर्ने।
त्यति मात्रै भनेर उद्घोषकको परिचय पूर्ण हुन्छ होला र?
औपचारिक अनौपचारिक कार्यक्रम सञ्चालन गर्ने।
त्यतिले मात्रै हुन्छ होला र?
उद्घोषण गर्ने मान्छे।
कुनै पनि औपचारिक कार्यक्रम गरिँदैछ भने त्यो कार्यक्रमको हिरो भनेको उद्घोषक हो कि सूत्रधारै उद्घोषक हो, त्यो लिडर नै उद्घोषक हो कि त्यो कार्यक्रमको। उसले जस्तो बनाउन चाह्यो कार्यक्रम त्यस्तै हुन्छ नि, होइन? उद्घोषक लोसे पाराको पर्नुभयो भने कार्यक्रम कस्तो हुन्छ? खल्लो हुन्छ। उद्घोषक इनर्जेटिक पाराको गजबको पर्नुभयो भने कार्यक्रम कस्तो हुन्छ?
कार्यक्रम पनि गजबको हुन्छ।
गजबको हुँदैन कार्यक्रम। बोल्नै नजान्ने वक्ता बन्नुभयो भने पनि अलिअलि उहाँको पनि पारा आउँछ, आउँछ कि आउँदैन? नत्र उद्घोषक किन पेसेवर बन्न सक्थ्यो भन्नुहोस् त? उद्घोषण किन पेसा बन्न सक्थ्यो? गजबकै चाहिने भएको भएर त्यो पेसाकै रूपमा अगाडि बढ्यो नि त, होइन? मान्छेले हजारौँ रुपियाँ लिएर उद्घोषण गर्छन्, गर्दैन? हाम्रा चाहिँ अहिले रियालिटी सोहरूमा हेरौँ त धेरै छैनन् मान्छे उद्घोषण गर्ने, तिनै मान्छेलाई खोजी खोजी यसमा पनि गरेको छ, त्यसमा पनि गरेको छ, त्यसमा पनि छ।
पैसै पैसा फला छन् साथीहरू। बाबु के उद्घोषण गर्ने हो त?
पैसा धेरै भएर आमा भन्नु।
उद्घोषक चाहिँ उक्त कार्यक्रमको महत्त्वपूर्ण व्यक्ति हो। जस्तोसुकै कार्यक्रम पनि उद्घोषकले मिठो र सिलसिलेवार तवरले प्रस्तुत गरेको खण्डमा राम्रो सुनिन्छ, राम्रो हुन्छ। उद्घोषक विषयको ज्ञान नभएको, आत्मविश्वास नभएको, यसको महत्त्व नबुझेको पर्यो भनेदेखि चाहिँ कार्यक्रम फितलो हुन्छ। त्यही भएर उद्घोषक को हो भन्ने कुरा थाहा पाइहाल्नुभयो। उद्घोषक चाहिँ एउटा बाटो जस्तै हो के, बाटो जस्तै त्यो कार्यक्रमलाई डोर्याउने के बाटो। उद्घोषक जुन बाटोमा हिँड्यो कार्यक्रम त्यही बाटोमा हिँड्छ सामान्यतया। त्यही भएर उद्घोषक असाध्यै महत्त्वपूर्ण छ। त्यसकारण त हामी दुई दिनदेखि सिकिरहेका छौँ। सवारी चालक भनेर माने पनि हुँदो रहेछ उद्घोषकलाई, होइन? राम्रोसँग ड्राइभ गरेदेखि सबै यात्रुहरू गन्तव्यमा सुरक्षित साथ पुग्ने भए, ड्राइभ राम्रोसँग नगर्दाखेरि चाहिँ दुर्घटना हुने भयो। कहिले कहिले कार्यक्रमहरू दुर्घटित हुन्छन् नि, याद गर्नु भएको छ? इन्डिङ झुर हुन्छ क्या, इन्डिङ झुर। मध्यस्थकर्ताको भूमिका पनि कार्यक्रम सञ्चालककै हुन्छ अथवा उद्घोषककै हुन्छ। हिजो डम्बर सरले कति बेला अलिकति भन्नुभएको थियो, वक्ताले राम्रो नबोलिदिँदाखेरि पनि उद्घोषकले मिलाइदिन सक्छ कि त्यो तागत हुन्छ उसमा। वक्ताले बोलेर जे जे कुराहरू छोडेको अवस्था हुन्छ नि, त्यसलाई समष्टिमा मिलाएर उद्घोषकले भनिदियो भने वक्ताले बोलिसके पछाडि जब उद्घोषकले थोरै कुरा राखिदिँदाखेरि त्यति बेला ताली बज्छ कि मान्छेले बल्ल बुझ्छ। भनेको उद्घोषकले चाहिँ कार्यक्रमलाई कस्तो बनाइदिने भन्ने कुरा उसैमा निर्भर हुन्छ। उत्प्रेरकको भूमिका पनि उद्घोषककै हुने भयो। उद्घोषक चाहिँ फुर्तिलो, वाक्कला भएको, समयको परिपालक, आकर्षक त्यस्तो खालको पर्दाखेरि सबै कार्यक्रमका त्यो अगाडि बसेका मान्छेहरूलाई पनि उत्प्रेरणा मिल्छ कि उहाँले यति छोटो मिठो बोल्नु भएको छ, ठिक्क बोल्नु भएको छ, हामी किन बढी बोल्ने भन्दै मान्छेहरूले आफ्नो भाषण छोटकरीमा राख्छन्, होइन? मुस्कुराउँदै मान्छेलाई चाहिँ मञ्चमा बोलायो भनेदेखि मुस्कुराउँदै रिसाएको मान्छेले पनि मिठो भाषण गर्छ। तपाईँ चाहिँ अलिअलि ठाँस ठुस्स गर्दै रिसाउँदै रिसाउँदै रिस त उठ्न सक्छ नि कसैसँग, चित्त नबुझ्न सक्छ कसैसँग। उद्घोषकले त्यो कुरा त्यहाँ चाहिँ ल्याइदिनु भयो भने के हुन्छ? नेता पऱ्यो कोही भनेदेखि त ए यो फलानु पार्टीलाई भोट हाल्ने उद्घोषक परेर यसले यसो गर्यो भनेर उसले त्यहीँ ठोक्न सक्छ नि त, सक्दैन? ठोक्ने भनेको शब्द बाणले ठोक्ने भनेको। मनोरञ्जनकर्ता कलाकारको भूमिका पनि उद्घोषकले निभाउनुपर्छ। बीचबीचमा गीत भन्ने, चुटकिला भन्ने, हँसाउने काम पनि उद्घोषकले गर्दछ, ताकि कार्यक्रमले एकदम बोरिङ फिल नगरोस् भन्ने हिसाबले चाहिँ। याद गर्नु भएको छ अघि तपाईँहरूले जसरी सुरु गर्दै गर्दाखेरि भाषणको सुरुमा कसैले कविता भन्नुभयो, कसैले कुनै सन्दर्भ भन्नुभयो, के भन्नुभयो नि, उद्घोषकहरूले पनि सुरुमा स्टेज चढ्दै गर्दाखेरि कसरी प्रस्तुत हुन्छन्? मर्निङ सोज the day भने जस्तै, बिहानीले चाहिँ दिनको सङ्केत गर्छ भन्ने जस्तै उद्घोषकले स्टार्टिङ गर्दै गर्दा नै थाहा हुन्छ कि आज यो कार्यक्रम राम्रो हुनेवाला छ। उद्घोषकमा त्यो क्षमता पनि हुनुपर्छ। कार्यक्रमलाई चाहिँ बिग्रिन आँट्यो भने नियन्त्रण गर्ने क्षमता हुनु पर्यो। मान्छेको बिचमा द्वन्द्व हुनसक्छ, झगडा हुनसक्छ, हल्ला खल्ला हुनसक्छ, सम्हाल्न सक्ने क्षमता हुनु पर्यो। परेन? कहिले कहिले त घर बाहिर पनि हुनसक्छ नि, कार्यक्रममा हानाहान पर्न सक्छ। त्यति बेला उद्घोषकले विचार पुर्याएन भने के हुन्छ? एउटा घटना सम्झन्छु म। डम्बर सरलाई याद छ नाम? हाम्रो पोखराको एकजना सञ्चारकर्मी, पुरानो सञ्चारकर्मी, जसले चाहिँ पोखरा महानगरपालिकाको कार्यक्रम यो हुँदै गर्दाखेरि बेलुन फुटेर आगलागी भएको घटना जुन थियो नि, हाम्रो अर्थमन्त्री र पोखरा महानगरपालिकाको मेयरलाई अलिकति उहाँहरूलाई शरीरमा चोट पनि लाग्यो। त्यसको उद्घोषण कसले गरिरहनु भएको थियो?
मलाई याद छैन।
याद छैन है, मैले नाम बिर्सेँ उहाँको। उहाँ एकदमै पुरानो मान्छे हो कि।
यो टेलिभिजन चाहिँ 2000।
अँ मैले ठ्याक्कै बिर्सेँ, अहिले सम्झिन सक्छु, म पछि भन्छु उहाँको नाम। उहाँले यस्तो चातुर्य देखाउनु भएको छ त्यहाँ है। त्यति बेला त मान्छे त आत्यो नि त। अब कार्यक्रमको प्रमुख अतिथि नै त्यस्तो स्थितिमा हुनुहुन्छ, सभाध्यक्ष त्यस्तो स्थितिमा हुनुहुन्छ, जलन भयो, पीडा भयो, के भयो, उहाँले होल्ड गर्नुभएको छ, कार्यक्रम सम्हाल्नु भएको छ कि
ड्राइभर त उहाँ नि त अहिले आयो नि त, चालक त उहाँ।
हो, चालक उहाँ हो नि त, उहाँले सम्हाल्नु भएको छ क्या। त्यहाँ आत्तिए मान्छे एम्बुलेन्स कता के हस्पिटल लाने भने त्यति हुँदै गर्दाखेरि नि उहाँले चाहिँ यो उहाँहरूलाई हामी अस्पताल पुर्याउँछौँ, सबै कुराको व्यवस्था गरिएको छ आयोजकको तर्फबाट, हामी सेवा चाहन्छौँ, यस्तो दुर्घटना हुन गयो, हामी घाइते हुनुभएको प्रमुख अतिथिलाई, हाम्रो सभाध्यक्षज्यूलाई शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्छौँ भन्दै उहाँले केही केही कुराहरू भन्नुभएको छ कि। भनेको त्यो कुशलता हो नि। त्यहाँनिर चाहिँ उहाँ पनि आत्तिएर रुन, ए मेरा राम के भयो कसो भयो भन्दै कुद्नु भयो भने के हुन्छ? त्यो गर्ने नै होइन। जस्तो सुकै अवस्था आयो भने पनि उद्घोषकले सम्हाल्नुपर्छ त्यहाँ बसेर। प्लेन चाहिँ क्र्यास हुँदै गर्दाखेरि पाइलटले अन्तिम क्षणसम्म पनि प्रयास गर्छ भनेर भनिन्छ नि होइन। मेडे भन्नुको अर्थ चाहिँ अब सकियो, अब हामी छैनौँ भन्नु नै हो कि, त्यो अन्तिम चेतावनी जस्तै हो नि प्लेन क्र्यासको सन्दर्भमा। त्योभन्दा अगाडि त प्यान प्यान भन्छौँ उनीहरूले, सामान्य अवस्था हुँदाखेरि अथवा गडबडी हुँदाखेरि प्यान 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 भन्ने हो। जब मेडे भन्छ भने पछाडि अब सकियो भन्ने बुझ्दा भयो। त्यो कुशलता हेर्नुहोस् त, अन्तिम अब 2 सेकेन्ड बढीमा 5 सेकेन्ड हो कि त्यस पछाडिको जीवन भनेको जब मेडे भन्छ। त्यो ब्ल्याक बक्समा आएको अडियो पोखरामा यति एयरलाइन्सको विमान दुर्घटना भयो नि, त्यति बेलाको हाम्रो कमल विष्ट पाइलट, को पाइलट चाहिँ अन्जु के समथिङ, उहाँको चाहिँ त्यो को पाइलटबाट पाइलट हुने चरणको परीक्षण उडान जस्तै थियो नि त त्यो होइन। अनि त्यो भिडियो अडियो सार्वजनिक भएपछि मैले सुनेको थिएँ कि मेडे भनिसके पछाडि चाहिँ लगभग 3-4 सेकेन्ड पछाडि जीवन खतम हुने रहेछ भन्ने थाहा हुन्छ होला नि त्यो होइन। सामान्यतया मान्छे हामी जस्तै त हो, हामी जस्तै भावना हुन्छ, हामी जस्तै रिस हुन्छ, हामी जस्तै माया हुन्छ, सबै कुराले मान्छे भरिएकै हुन्छ। अलिकति बढी अलिकति कम भन्ने न हो, तर अन्तिम क्षणमा पनि मैले गर्नुपर्छ, म लाग्नुपर्छ, जोगाउनुपर्छ भन्ने चाहिँ हुन्छ। हो त्यस्तै हो, उद्घोषकले पनि अन्तिम क्षणसम्म पनि मैले कार्यक्रमलाई राम्रो बनाउनुपर्छ, जोगाउनुपर्छ, लाग्नुपर्छ, गर्नुपर्छ, केही बिग्रिराखेको छ भने पनि त्यसलाई सुधारेर जानुपर्छ भनेर चाहिँ भनिरहनुपर्छ। मान्छे त अनेक थरी हुन्छन् नि, आसन ग्रहणका क्रममा अलिकति तलमाथि भयो भनेदेखि आएर निहुँ खोजेर पिसक्नु हुँदैन, सम्हाल्नुपर्छ। त्यस्तोमा आयोजकको तर्फबाट माफी मागिदिने के फरक पर्छ र, अलिकति तलमाथि भयो होला, माफी चाहन्छु, यो तपाईँकै गाउँ हो, तपाईँकै ठाउँ हो, तपाईँकै मान्छेहरू छन् यहाँ, नरिसाउनुहोस् भन्नु त्यस्ता पनि हुन्छन्।
होइन, कार्यक्रमै छोडेर गएको छ।
आग्रह गर्ने, अनुरोध गर्ने, तपाईँ बस्नुभयो भने यो कार्यक्रम साँच्चीकै शोभनीय हुन्छ, तपाईँ बस्दै गर्दाखेरि मान्छेहरूको अनुहार उज्यालो हुन्छ, एकछिन बसिदिनुहोस् है, नआत्तिनुहोस्, तपाईँलाई जस्तै मलाई पनि हतारो छ, यहाँ सबैजना तपाईँलाई सुन्न आउनुभएको मान्छेलाई पनि हतारो छ, तर एकछिन तपाईँ बसिदिनु भयो भनेदेखि साँच्चै राम्रो हुनेवाला छ, एकछिन बसिदिन अनुरोध गर्छु र अगाडि बढ्छु। मान्छेलाई कसरी भन्ने भन्ने कुरा हो कि होइन र? यही कुरा सामान्यतया यहाँहरूले पनि सुन्नुभयो, प्रयोग नै गर्नुभयो। तपाईँको पिताको शिर भन्दै गर्दाखेरि त्यसको अर्थ के हुन्छ? हामी रिस उठेको बेलामा भन्छौँ तेरो बाउको टाउको भन्दै गर्दाखेरि अर्थ के हुन्छ, त्यहीँबाट छुट्टिन्छ। अनुरोध कसरी गर्ने, शब्दको बान्की कसरी मिलाउने भन्ने कुरा बिस्तारै सोचेर मान्छेको तारिफ गर्न पनि जान्नुपर्छ क्या। तारिफ गर्न जानिएन भने धन्दा हुन्छ, निहुरमुन्टी नहुन्छ। त्यसरी तारिफ गर्ने होइन। तारिफ गर्दाखेरि मान्छेलाई लागोस् न, यहाँभित्र चाहिँ नसाहरूमा अलिकति खुन दौडियोस् कि बिस्तारै गुजबमहरू आओस् होइन, त्यो तरिकाले तारिफ गर्न सकिन्छ नि। सकिन्न? सकिन्छ, मजाले सकिन्छ, अभ्यास गरेर हेर्नु पर्यो। त्यही भएर अलिकति हँसाउन सक्नु पर्यो, अलिकति भावुक बनाउन सक्नु पर्यो, अलिकति तारिफ गर्न सक्नु पर्यो, अलिकति कविता भन्न सक्नु पर्यो। सबै कुराले भरिपूर्ण हुने व्यक्ति नै उद्घोषक हो। उद्घोषण कला किन त? विषयको प्रष्टताको लागि, कार्यक्रमलाई सफल बनाउनको लागि, आफ्नो व्यक्तिगत उन्नतिका लागि, प्रगतिका लागि पनि, किनकि यो व्यावसायिक बनिराखेको छ, आफ्नो भविष्यका लागि पनि।
बाँकी अर्को भाग भनेको अभ्यासको भाग अब सुरु भइहाल्यो। के बुझ्नुभयो उद्घोषक भनेको को के भन्ने बुझ्नुभयो? ल भन्नुहोस् त।
कार्यक्रम।
यो गरिराखेको कर्म, हामीले देखिराखेको कर्म, तर आफूले चाहिँ व्यवहारमा उतार्न नसकेको कर्म होइन त, यति नै त हो नि। दिनदिनै देखाएको छौँ कि यो 101 उद्घोषक पाइन्छ समाजमा, थरी थरीका नमुना। हेर्नुहोस्, समस्या कहाँनिर, म चाहिँ जहिले पनि भन्छु समस्या कहाँनिर भयो भने तपाईँले कसलाई फलो गर्नुभएको छ त्यही समस्या त्यही हो। तपाईँले जसलाई फलो गर्नुभएको छ तपाईँ त्यही भन्नुहुन्छ। पत्रकारिता गर्ने मन छ, ऋषि धमलालाई फलो गर्नुहोस्, ऋषि धमला नै भन्नुहुन्छ। एउटा त्यो टिकटकतिर एउटा भाइ देख्छु पश्चिमतिरको, अहिले त्यो ऋषि धमलाको नमुनै बनाएर निस्किएको छ, भाइरल छ त्यो चाहिँ, म नामसाम जान्दिनँ, म त्यस्तो मान्छेलाई फलो पनि गर्दिनँ। सिरियसली भनेको मैले गर्ने प्रश्नमा कतै कतै अलिकति कतै मलाई लाग्छ कि रविन्द्र मिश्रको झल्को आउँछ जस्तो फिल हुन्छ कि मैले सुन्दै हुर्केको हो नि त। नेपाल सन्दर्भ कार्यक्रम नछुट्टाइ सुन्थेँ नि त म,
टोन पनि झन्डै झन्डै आउँछ।
नछुटाइकन, किनकि मैले त्यही नै सुन्दै त हुर्केँ। मैले त्यही कुराबाट नै धेरै कुराहरू लिएँ भनेपछि तपाईँले कसलाई फलो गर्नुहुन्छ तपाईँ त्यस्तै बन्नुहुन्छ कि। यदि उद्घोषण गर्न चाहनुहुन्छ भने राम्रो उद्घोषकलाई फलो गर्नुहोस् न, सुन्नुहोस् उहाँका कुरा, हेर्नुहोस् उहाँका कुरा, उहाँले कसरी बोल्नुहुन्छ, कसरी आवाज निकाल्नुहुन्छ, कसरी प्रस्तुति दिनुहुन्छ, हात कसरी हल्लाउनुहुन्छ, होइन, एक्सप्रेसन कस्तो दिनुहुन्छ, शब्दहरू उहाँका कस्ता हुन्छन्, त्यो कुरा उहाँलाई फलो गर्ने गर्नुहोस्। त्यो भयो भने सजिलो हुन्छ। अब यहाँ बस्दै गर्दाखेरि चाहिँ म पनि अलि रमाइलो मान्छे छु। फेरि हेर्नुहोस्, अघि डम्बर सरले तपाईँहरूलाई भाषण गर्न लगाइरहँदाखेरि म चाहिँ गीत लेखेर बसिरहेको थिएँ कि यो उद्घोषणकै सन्दर्भमा। रमाइलो त हो, रमाइलो गराउन पनि भन्ने भयो, फेरि सिकाइ पनि केही हुन्छ यसबाट भनेर चाहिँ अब सुनौँ ल एकछिन, त्यस पछाडि अभ्यासतिर हामी गइहाल्छौँ। अनि धेरै कर्महरू बाँकी छ, टिम फर्मेसन गर्छौँ, तपाईँहरूलाई चाहिँ सभाध्यक्ष बनाउँछौँ, तपाईँहरूलाई मन्त्री बनाउँछौँ, तपाईँहरूलाई अब के के बनाउँछ बनाउँछौँ। त्यही टिमभित्रै हामी तिनवटा टिम बनाएर कामै गर्छौँ। ऊ त्यहाँ प्रस्तुति गर्छौँ, अहिले अभ्यास बनाउँ, अहिले ब्यास बनाउनुहुन्छ होला, के के बनाउनुहुन्छ त्यहाँ अनेक। हिजो जे जे कार्यक्रम हामीले गरेका थियौँ त्यो अलिकति सानो गरेका थियौँ हामीले, तपाईँहरूले औपचारिक कार्यक्रम भव्य नै गर्नुहुन्छ, त्यो हामी गर्छौँ। भाका चाहिँ मेरो होइन। बोलौँ बोलौँ खोलेर दिल, बोल्न जाने पर्दैन मुस्किल, मिठो बोली ओठमा मुस्कान सरल शब्दहरू, निडर भई कुरा राखौँ नसोचेर अरू, बोल्न जाने दुनियाँमा परिचय बन्छ, नबोलेर बस्नेलाई कसले राम्रो भन्छ, बोलौँ बोलौँ खोलेर दिल, बोल्न जाने पर्दैन मुस्किल, जति पढ्यो उति धेरै बोल्न सहज हुने, मिलाएर बोल्न सके सबैको मन छुने, सिलसिला मिलाएर कथाहरू बुन्दै, वक्ताहरू के के भन्छन् ध्यान दिएर सुन्दै, बोलौँ बोलौँ खोलेर दिल, बोल्न जाने पर्दैन मुस्किल, फुलका थुङ्गा शब्दहरू घाँसे माला बन्छ, मलाई पनि मनमा बस्ने माला हुन मन छ, शब्दहरू बाण भई दुखाउँछ मन, मिठो बोल भद्र शालीन सधैँ नम्र बन, बोलौँ बोलौँ खोलेर दिल, बोल्न जाने पर्दैन मुस्किल, बोल्न जाने चामल छोडी पिठो दिन्छ पिठो, धेरै बोल्छु भन्दै बोल्नु हुन्न छिटो छिटो, सोची सम्झी विचार गरी अड्कलेर बोल्नु, दाँत बाँधी बोल्नु हुन्न अलि मुख खोल्नु, बोलौँ बोलौँ खोलेर दिल, बोल्न जाने पर्दैन मुस्किल। हस्, thank you. कहिले कहिले मौनता पनि बोलिराखेको हुन्छ, धेरै बोलेर पनि केही हुनेवाला छैन, बुझ्नुभयो नि। कहिले कहिले नबोलेर पनि थुप्रै कुराहरू हुन्छन्।
त्यही भएर एउटा गीत छ नि, कति कुरा नभनेर नै मिठा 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 हुन्छन्। सबै कुरा भनिरहनु पर्छ भन्ने पनि भएन, कहिले कहिले नभन्दा पनि मिठा हुन्छ, त्यो पनि ख्याल गर्नु पर्यो उद्घोषकले। कहाँ कुन सन्दर्भ कति बेला भन्ने भन्ने कुरा पनि ख्याल गर्नु पर्यो। हो, भन्नुपर्ने छ कार्यक्रममा, तर अगाडिको पछाडि पछाडिको अगाडि भइयो भने बर्बाद भएन। जति भन्नुपर्ने त्यति मात्रै तयारी गर्नुहोस्। तपाईँ राम्रो कुशल उद्घोषक यदि हो भनेदेखि वक्ताले बोल्दै गर्दा उहाँका कुरा ध्यानपूर्वक सुन्नुहोस्, टिपोट गर्नुहोस्, लेख्नुहोस् अलिकति, अनि अगाडि गएर भनिदिनुहोस्। उहाँलाई धन्यवाद। वास्तवमा मेलम्चीलाई दिनदिनै सुन्दर बनाइरहनका लागि उहाँका भनाइ मात्रै होइन, गराइहरू पनि महत्त्वपूर्ण छन्। उहाँले त बोलीमा व्यक्त गरेर जानुभयो, तर हामी त व्यवहारमा दिनदिनै देखिरहेका छौँ कि यो जनताले देखेको छैन र त्यो कुरा पक्कै देख्नु भएको छ। त्यही भएर त यो कार्यक्रमलाई पछ्याउँदै यहाँसम्म आउनुभएको छ। सुन्ने मान्छे मात्रै यहाँ कहाँ आउनु भएको छ र बोल्ने मान्छेहरू अरू पनि हुनुहुन्छ। म फलानु वक्तालाई बोलाउँछु। जोडियो नि सन्दर्भ सिलसिला, हामीले के भन्न खोजिरहेका छौँ अनि कसरी जोड्ने भन्ने पनि जान्नु पर्यो कि।
खालि त्यसै गरी त्यसै पनि भन्नु आउँछ, त्यसै गरी जोड्ने भनेको त्यसै गरी सजिलो क्या, त्यसै गरी फलाना बोलाउन चाहन्छु, त्यसै गरी फलाना
ठिक छ, कतिपय जोड्ने शब्दहरूको कुरा आफ्नो ठाउँमा छ, तपाईँको आफ्नो थेगो होला,
नपाएर हो त्यस्तो
त्यो फरक भयो। तर मैले सन्दर्भको कुरा गरेको कि सन्दर्भ जोड्ने कुरा गरेको, शब्दले शाब्दिक जोडाइको कुरा होइन कि सन्दर्भ जोड्ने कुरा गरेको। हामी यहाँ भर्खरै कलमको कुरा गर्दा गर्दै हतियारलाई कसरी जोड्न सक्छौँ होला भन्नुहोस् त? मञ्चमा तपाईँले बोलाएको व्यक्तिले कलमको कुरा गरेर जानुभयो, अब अर्को व्यक्तिले हतियारको विषयमा बोल्नु पर्छ, कसरी जोड्ने हो?
कलम भविष्यमा पनि सुन्दर हतियार हो भन्नु,
कलम एउटा साधन हो, त्यही साधन कलम एउटा साध्य हो, त्यही साध्यको प्रयोग गरेर साधन बनेको छ।
जुन जुन हतियारको प्रयोग गरेर।
तसर्थ त्यो साधनको बारेमा स्पष्ट बनाउनका लागि फलानुलाई चाहिँ हार्दिक हार्दिक।
ठिक छ, त्यो पनि not bad, तर यो साधन साध्य भन्ने कुरा, यस्ता गह्रौँका शब्दहरू हाम्रो गाउँमा हुनुभएको बुढो बुबाले आमाले बुझ्नुहुन्छ त?
बुझ्दैन।
उहाँहरू पनि आउनुभएको हुन्छ नि कार्यक्रम हेर्नको लागि, सुन्नको लागि, होइन? त्यही भएर सकेसम्म मौलिक शब्दहरू प्रयोग गरौँ, गाउँमा बोलिने बोलीचालीको भाषा प्रयोग गरौँ। यस्ता शब्दहरू, गह्रौँका शब्दहरू चाहिँ एकदमै कम प्रयोग गर्नुहोस्। मेरो चाहिँ एकदमै विनम्र अनुरोध यो। जोड्नलाई सजिलै सकिन्छ कि खोलाको कुरा गर्दा गर्दै सडकको कुरा गर्न सकिन्छ। मेलम्ची बगिरहेको छ, सुसाइरहेको छ, मेलम्ची उँधै उँधै बग्छ, कहाँ जान्छ थाहा छैन, मान्छेहरू भन्छन् गङ्गातिर जान्छ। तर सडकले त हामीलाई कहाँ उँधो मात्रै लैजान्छ र कहिले कहिले उँभो पनि लैजान्छ। जब सडकहरू खनिन्छन्, मान्छेका पाइला मात्रै उँधो उँभो गर्दैनन्, जिन्दगी नै मान्छेको उँभो लाग्छ। त्यस्तो उदाहरण थुप्रै छन्। समृद्ध बन्दै जान्छ गाउँ। नपत्याए एकछिन स्टेजमा फलानुलाई बोलाउँ, आउँदै हुनुहुन्छ फलानु, जसले यो सडकलाई खन्नको लागि योगदान गर्नुभएको छ, उहाँको योगदानलाई एकछिन उहाँकै शब्दबाट सुनौँ। मिठो सुनिन्छ नि, सुनिँदैन भनेको त्यो कसरी प्रस्तुति गर्ने भन्ने कुरा चाहिँ आफूमा निर्भर रहन्छ। यसका लागि के गर्ने होला त? अलिअलि म आफूले गर्न किन खोज्छु भने मलाई यस्तो कुरा मनपर्छ, म यस्तै कुरा फलो गर्दै गर्ने आएँ कि म पढ्दा पनि यस्तै विषय पढ्छु, सुन्दा पनि यस्तै विषय सुन्छु, फलो पनि यस्तै विषयको गर्छु। त्यसकारण मलाई यस्तै कुराहरू गर्दाखेरि मजा आउँछ। अनि म बोल्नको लागि चाहिँ बोल्नमा मजा लिन्छु। म जस्तै गर्नुपर्छ भन्ने होइन अथवा अर्को जस्तै गर्नुपर्छ भन्ने, तपाईँ आफैमा एउटा पर्सनालिटी हो, त्यसमा शङ्कै छैन। तपाईँ आफैमा एउटा व्यक्तित्व हो, तपाईँ आफ्नै आफ्नै जस्तो बन्नुहोस्। राजेश हमाल जस्तो बन्नु पर्दैन हिरो हुनको लागि, आफ्नै जस्तो बनेर पनि हिरो हुन सकिन्छ। जस्तो कि विपिन कार्की र राजेश हमालमा कति फरक छ भन्नुहोस् त? आकाश जमिनको फरक छैन र? विपिन कार्कीको राजेश हमालको भन्दा कम स्टारडम छ र अभिनयका हिसाबले? छैन नि। तपाईँ आफै जस्तो बन्ने हो, तर शब्द चाहिँ बाटोमा टिप्न पाइँदैन क्या, यहाँ हुनुपर्छ शब्द चाहिँ, भर्ने नै हो, भर्यो भए मात्रै बजाउन सकिन्छ, नत्र भए बजाउन सकिँदैन। अब अभ्यासमा जाउँ ल।
हामीले खाना कति बजे भनेको हो? त्यही भएर अलि हतारै गर्नुपर्छ। आज हामी अभ्यासमै जान्छौँ। जब खाना सकिन्छ त्यस पछाडि चाहिँ फिल्डमै हुन्छौँ कि हामी काम नै गरेर आउँछौँ, काम नगरी सिकिँदैन। यो सिद्धान्तको कुरा त यो त तपाईँलाई म छोडेर जान सक्छु, यो त पटक पटक पढ्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, यो ठुलो कुरै भएन नि। सार्वजनिक कार्यक्रम भन्नाले के बुझ्नुहुन्छ? जे बुझ्नुहुन्छ त्यही भन्नुहोस् न। गरिरहनु भएको छ यहाँहरूले सार्वजनिक कार्यक्रम कतिवटा गरिसक्नुभयो, कतिवटामा सहभागी भइसक्नुभयो?
सबैलाई सूचित हुने गरी।
सबैका लागि गरिएको कार्यक्रम,
सार्वजनिक कार्यक्रम, सार्वजनिक संस्था भनेको जसमा पब्लिकले इस्टाब्लिस गरेको संस्था होइन, जुन रुल अनुसार चलेको, कानुन अनुसार चलेको संस्था हुन्छ, त्यो त्यस्तै सार्वजनिक संस्थाहरूमा गरिने कार्यक्रम।
आम मान्छेहरू सहभागी हुन पाउने कार्यक्रम, कुनै सङ्घ संस्थाले गरेको कार्यक्रम, कुनै कार्यालयको तर्फबाट गरिएको कार्यक्रम, होइन, आम सभाहरू जस्ता कार्यक्रमहरू सबै सार्वजनिक कार्यक्रम नै हुन्। कसरी तयार हुन्छ त सार्वजनिक कार्यक्रम चाहिँ? कसरी तयार हुन्छ होला भन्नुहोस् न। गइरहनु भएको छ त, फेरि पनि सम्झाउनु पर्छ र मैले पर्दैन नि। कुनै निश्चित उद्देश्यका साथ तयार हुन्छ होला, होइन, कुनै कुराको सेलिब्रेसनको लागि तयार हुन्छ होला, कुनै कुरा आम मान्छेहरूलाई थाहा दिनको लागि तयार हुन्छ होला, होइन। हामी टेक्निकल कुरा गरिरहेको छैनौँ कि
हुँदैन।
के हुन्छ होला त? सजिलो छ त सोचे जस्तै लुक लुक खुट्टा काम्न थाल्छ नि, थाल्छ कि थाल्दैन? एउटा कुरा चाहिँ के मजा आउँछ भने त्यति बेला कार्यक्रम सुरु गर्दै गर्दाखेरि चाहिँ वास्तवमै खुट्टै काम्छ,
काम छ जब
डर मलाई पनि लाग्छ कि मैले कैयौँ चलाएँ यस्ता कार्यक्रम, मेरो पेसा नै बोल्ने हो, म 16 वर्षदेखि माइक्रोफोनको अगाडि बोलिराखेको छु, होइन, 16 वर्षदेखि मलाई पनि डर हुन्छ, दकस हुन्छ, 100% हुन्छ। तर जब एक मिनटको चरण गुजारिन्छ नि, एक मिनट, सुरुको एक मिनट, त्यस पछाडि त कसैले केही गर्नै सक्दैन, त्यस पछाडि सकियो, खेल खतम। एउटा प्रोग्राम गरेको थिएँ गत वर्ष, त्यो चाहिँ पोषणसँग सम्बन्धित विषय, त्यो अभियानको सुरुवात थियो। त्यसमा मन्त्री आउने, मन्त्री मात्रै होइन कि इन्टरनेसनल अर्गनाइजेसनहरूका चाहिँ भनौँ न ठुल्ठुलै मान्छेहरू पनि आउने, युएनडिपीका खै के के का थिए पनि मैले बिर्सेँ, अमेरिकी राजदूत पनि थिए क्यारे, त्यस्ता मान्छेहरू आउने। समस्या के भन्दा मलाई भाषाको समस्या भयो, हेर्नुहोस्, इङ्ग्लिस त एकदम फ्लुएन्ट त छैन मेरो त, होइन। त्यो अन्तर्राष्ट्रिय मञ्चमा बोल्दै गर्दाखेरि त भाषा त एकदम राम्रोसँग बोल्नु पऱ्यो नि त, अङ्ग्रेजी पनि राम्रोसँग बोल्नु पऱ्यो। अब गाह्रो भयो, के गर्ने, कार्यक्रम चलाउनु सबै कुरा जिम्मेवारी त लिएको छ। त्यसो भए पछाडि उपाय निकाल्यौँ क्या हामीले, त्यसो भए लेखौँ, सधैँ सबै त अङ्ग्रेजी पढ्दैन, जहाँ जहाँ पर्छ त्यहाँ चाहिँ लेखौँ, लेख्दा पनि फरक त पर्दैन नि त। मैले अलिकति मात्रै हेर्न पाएँ भने त म फेरि बोलिहाल्छु बोल्नलाई त। लेखियो कि त्यो कुरा चाहिँ जहाँ चाहिँ त्यो अर्गनाइजेसनको मान्छेलाई बोलाउनु पर्नेछ, उहाँलाई thank you भन्नुपर्ने छ, त्यहाँ चाहिँ हामीले लेख्यौँ। किन पनि सजिलो भयो, उहाँहरूले पनि फेरि तयारी गरेर आउनुभयो, उहाँहरू त लेखेरै पढ्ने बानी हुन्छ, हेर्नुहोस्, हाम्रो जस्तो भाषण गर्ने हुँदैन। त्यो थाहा भयो यो मान्छेले यो भन्छ भन्ने थाहा भए पछाडि हामीले त्यसैलाई जोडेर लेख्यौँ कि त्यसरी पनि चलाकी गर्न सकियो नि, सकिएन। तपाईँ चाहिँ तामाङ समुदाय भएको ठाउँमा गएर उद्घोषण गर्नुभयो भने दुईवटा शब्द त्यो भाषाको बोलिदिनु भयो भने कस्तो हुन्छ होला? तपाईँ नै त्यो प्रमुख अतिथिको हो, सबै भुलेर तपाईँ नै त्यो कार्यक्रमको केन्द्र बन्नुहुन्छ कि बन्नुहुन्न? बन्नुहुन्छ नि। मगर समुदायको चाहिँ बस्ती भएको ठाउँमा गएर अलिकति थोरै झोरले भन्दै सुरु गर्नुभयो, दुई चार शब्द मगर भाषामा बोल्नुभयो भने मान्छेले के भन्छ, यो हो नि त। अरूले के के भन्छ छोडिदिनुहोस् न। म त जहिले पनि भन्छु यो समाजमा तपाईँको टार्गेट अडियन्स त्यो हुनुपर्छ, तपाईँले बोलेको शब्द, तपाईँले बोलेको वाक्य त्यो व्यक्तिले बोल्नुपर्छ जसले चाहिँ सजिलैसँग कुराहरू बुझ्दैन कि। तपाईँको अडियन्स चाहिँ उहाँ हो। तपाईँले स्कुलमा पढाउँदै गर्दाखेरि पनि सबैभन्दा नबुझ्ने विद्यार्थीलाई बुझाउनु भयो भने पो प्रभावकारी हुन्छ त नि। जान्ने विद्यार्थी त यसै जान्ने छ नि, उसले त बुझिहाल्छ नि।
नजान्ने व्यक्तिलाई बुझाउनतर्फ तपाईँको प्रयास हुनुपर्छ। उद्घोषकले पनि त्यही गर्ने हो। मैले बोलेको कुरा चाहिँ कहिल्यै एक अक्षर पनि नपढ्नु भएको आमाहरूको लागि, बुबाहरूको लागि, त्यस्तो व्यक्तित्वहरूको लागि मैले यो बोलिराखेको छु भन्ने चाहिँ सम्झिनु पर्यो, त्यसरी गर्नु पर्यो। त्यही भएर कार्यक्रम सञ्चालन सोचे जस्तो सजिलो छैन। के के कुरा होला नि त यति कुरा भनेको चाहिँ आउँदैछ, त्यही भएर भनिसकियो त अघि नै धेरै कुराहरू त
त्यही आवश्यकता उद्देश्यको आधारमा योजना गर्नु पर्यो।
हिजोदेखि त्यही भनेको भनेछ त। कति कुरा भयो भनेदेखि चाहिँ औपचारिक कार्यक्रम, सार्वजनिक कार्यक्रम चाहिँ सञ्चालन गर्न सकिन्छ होला,
अतिथिहरूको मर्यादा क्रम सहित
तयारी हुनुपर्छ होला होइन। सबैभन्दा पहिला कार्यक्रमको लक्ष्य उद्देश्य थाहा हुनुपर्छ होला, को को आउनुहुन्छ भन्ने थाहा हुनुपर्छ होला,
समय कति पाबन्दी कति
के विषयमा कार्यक्रम गरिएको थाहा हुनुपर्छ होला, मर्यादा क्रमको विषय थाहा हुनुपर्छ होला। यस्तै यस्तै विषय त हुने होइनन् र। हामी हिजोदेखि पढेका पढे, सुनेका सुने, कराएका कराए, त्यही विषयमा त छौँ। कार्यक्रम अघि कुनै पनि संस्थाले कार्यक्रम गर्ने निर्णय गरेको हुनुपर्छ। यो सधैँभरि गइराखेको त हो नि है। स्कुलमा त विद्यालय व्यवस्थापन समितिले निर्णय नगरिकन स्कुलको सार्वजनिक के भन्छ है, वार्षिक उत्सव हुन्छ त के हुन्छ, मलाई थाहा छैन है। सो कार्यक्रमका बारेमा 6 कको उत्तर आउने गरी अनिवार्य थाहा हुनुपर्ने प्रश्नहरू त्यो हिसाबले चाहिँ गर्नुपर्छ। 6 क भनेको बुझ्नुहुन्छ?
WH
5W1H भनेको बुझ्नुहुन्छ? यो पत्रकारिताको चाहिँ आधारभूत, हामीले पढ्दै गर्दाखेरि थाहा पाउनुपर्ने आधारभूत कुरा हो। समाचारै हुँदैन 6वटा कको जवाब भएन भनेदेखि। होला कुनैमा 5वटा मात्रै कको जवाब होला, कुनैमा 4वटा मात्रै होला, त्यतिले मात्रै पनि पुग्छ होला। तर 5W1H चाहिँ पत्रकारिताको सर्वमान्य सिद्धान्त हो, आधारभूत कुरा हो। त्यस्तै गरी कार्यक्रमको बारेमा 6 कको उत्तर आउने गरी अनिवार्य थाहा हुनु पर्यो। त्यो भनेको के के होला त? के के कार्यक्रम हो भन्ने थाहा हुनु पर्यो, कार्यक्रम कहाँ हो भन्ने पनि थाहा हुनु पर्यो। जस्तो कि उद्घोषण गर्न कसैले बोलाए काठमाडौँबाट मलाई, म मेलम्ची आएँ अनि मैले चाहिँ यहाँको भूगोल, यहाँको वातावरण थाहा नपाइकन, कार्यक्रम कहाँ हुँदैछ भन्ने थाहा नपाइकन टुटुङ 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 बोल्न थालेँ भने दुर्घटना हुन्छ कि हुँदैन? अल्मलिन्छु अल्मलिन्न होइन? कहिले हो भनेर पनि थाहा पाउनु पर्यो, समय समेत, कसरी, कुन मोडालिटी, कुन ढाँचामा हुँदैछ भन्ने पनि थाहा पाउनु पर्यो, कसको आयोजना, को आउने हो भन्ने पनि थाहा हुनु पर्यो, किन, उद्देश्य के हो भन्ने पनि थाहा हुनु पर्यो। हामीले अघि कार्यक्रम गर्नुभन्दा पूर्वको कुरा गऱ्यौँ है, यो सबै कुरा। अब कार्यक्रम सञ्चालनको बेलामा चाहिँ के के गर्ने त? संस्थाको कुनै सदस्यले कार्यक्रम सञ्चालनका लागि उद्घोषकलाई बोलाउने। हाम्रोमा त्यस्तो हुन्छ त सामान्यतया?
उद्घोषकले सुरु गर्ने हो।
ए कुदेर गएर चाहिँ अब उद्घोषकले यहाँ बसेर थाल्नुपर्छ, त्यो संस्थाको सदस्य कहाँ पुग्या हुन्छ, कसलाई लिन पुग्या हुन्छ। तर त्यस्तो होइन, त्यो उद्घोषकलाई पनि त कसैले मञ्च दिनुपर्छ होला, चिनाउनुपर्छ होला, पर्दैन? पर्छ नि। त्यस पछाडि चाहिँ कार्यक्रममा उपस्थित भएका सबैलाई नमस्कार गर्ने, स्वागत गर्ने, कार्यक्रम सुरु भइसकेको जानकारी गराउने, कार्यक्रमको बाँकी भाग सञ्चालनको लागि उद्घोषकलाई बोलाउने। त्यति गरिसके पछाडि उद्घोषक प्रवेश गर्छ, कार्यक्रम सञ्चालनको अवसरको लागि धन्यवाद भन्दै कार्यक्रम सुरु गर्छ। आज मिति 2082 साल असार 14 गते म सनराइज सिन्धु मिडिया प्रा.लि भन्दै उसले चाहिँ अब के के भन्नुपर्ने हो सुरु गर्छ। यहाँहरू सबैलाई यो कार्यक्रममा स्वागत छ भन्ला, नमस्कार गर्ला, त्यसरी चाहिँ अगाडि बढ्छ। कहिले कहिले समयमा सुरु हुँदैन नि, हिजो जस्तै यहाँ भएको थिएन, उद्घोषकले क्षमा मागिदिएको भएदेखि आउनुभएका मान्छेहरूलाई सजिलो हुन्थ्यो नि, हुँदैन थियो?
हुन्थ्यो नि, के कारणले ढिलो भएछ भन्ने थाहा हुन्थ्यो। ढिलो भएर दिक्क लागेको बेलामा सरी भन्ने पछाडि ठिकै छ नि त, के फरक पर्छ, यस्तो भइहाल्छ नि भन्ने हुन्थ्यो नि। तर त्यस्तो हामीले ख्याल गरेका हुँदैनौँ। सरी भनिदिए के फरक पर्छ र? हामीले समयमा सुरु गर्न सकेनौँ, त्यसको लागि क्षमा चाहन्छौँ, त्यति भन्न त सक्यो नि। तर हाम्रोमा उद्घोषकले क्षमा माग्ने एकदमै कम हुन्छ के, एकदमै कम। किनकि उसले त एउटा सिंह ठान्दा हुन्छ नि त आफूलाई, त म त गर्जिनुपर्छ भन्ने ठान्दा हुन्छ नि त, त्यो गलत हो। त्यस पछाडि चाहिँ आसन ग्रहणबाट सुरु गर्ने, सभाध्यक्षले आसन ग्रहणको लागि बोलाउने, कतिपय ठाउँमा सभापति पनि भनिन्छ, सभाध्यक्ष मात्रै भनिँदैन है। हामीले हिजो सभाध्यक्ष बनाएका थियौँ, कतिपय ठाउँमा सभापति हुन्छ कार्यक्रमको। प्रमुख अतिथिको आसन ग्रहण, पदीय मर्यादा र ओहदालाई विशेष ख्याल गरेर बोलाउने, बिचमा सभाध्यक्ष, सभाप्रमुख, दाहिनेतिर प्रमुख अतिथि, देब्रेतिर अतिथि राख्दै जाने
त्यो पनि हो, दाहिनेतिर फरक रहेछ नि।
हजुर। अनि अतिथिको सम्मान, राष्ट्रिय गान, यो रूपरेखाहरू छ है। यो चाहिँ अहिले एकछिनपछि तपाईँहरूले काम गर्दाखेरि, कार्यक्रम गर्दाखेरि काम लाग्छ। हिजोको रूपरेखासँग मिल्यो, अलिअलि मिल्यो, सरको त मिल्यो होला, अब गरिदिइरहनु भएको हुन्छ। त्यो भइसके पछाडि म अगाडि बढेँ ल फटाफट, यो धेरै पढेर फाइदा छैन, अहिले गर्नै पर्ने भएको भएर चाहिँ। औपचारिक उद्घाटन विभिन्न तरिकाले हुन्छ। हिजो हामीले चाहिँ यहाँ पानसमा बत्ती बालेका थियौँ, कतिपयले मैनबत्ती जलाउनुहुन्छ, कतिपयले रिबन काट्नुहुन्छ, विभिन्न हुन्छन् तरिकाहरू त्यसको। कसैले परेवा उडाउने, कसैले बेलुन फुटाउँदाखेरि त्यो आग लागि नै भयो होइन, अनेक हुन्छन्। अनि शहीदको सम्झनामा मौन धारण गरिन्छ, स्वागत मन्तव्यको लागि कसैलाई बोलाइन्छ, संस्थाको को व्यक्ति हुनुहुन्छ उहाँलाई, स्वागत गीतहरू, नृत्यहरू हुन सक्छन् है। कार्यक्रमबारे थप प्रकाश पार्दै अगाडि बढ्ने। कार्यक्रमको दौरान चाहिँ अतिथि सम्मान र सम्बोधनमा गल्ती गर्नु हुँदैन। हामीले गल्ती गऱ्यौँ भनेदेखि चाहिँ त्यहीँबाट सुरु हुन्छ असन्तुष्टि, त्यहीँबाट सुरु हुन्छ ठासठुस, त्यहीँबाट बिग्रिन्छ। जस्तो कि राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, व्यवस्थापिका संसदका सभामुख, राष्ट्रिय सभाका अध्यक्षहरूलाई सम्माननीय भन्नु पर्यो। अनि माननीय चाहिँ कसलाई भन्ने त? उपप्रधानमन्त्री, मन्त्री, त्यस पछाडि राज्य मन्त्री, व्यवस्थापिका संसदका उपसभामुख, सांसद, राष्ट्रिय सभाका उपाध्यक्ष, प्रदेशका मुख्यमन्त्री, मन्त्री, प्रदेशका सांसद, सर्वोच्च अदालतका न्यायाधीश, जिल्ला अदालतका न्यायाधीश, विशेष अदालतका न्यायाधीशहरूलाई चाहिँ माननीय भन्नु पर्यो। यो कुरा चाहिँ थाहा पाउनु पर्यो। अहिले तपाईँहरूले कसैलाई मुख्यमन्त्री बनाउनु भयो भने, कसैलाई प्रधानमन्त्री बनाउनु भयो भने के भन्ने भन्ने थाहा पाइराख्नुहोस्, त्यो लेख्नुपर्छ अहिले। त्यस पछाडि सम्मान पुरस्कार वा केही त्यस्तो हुनसक्छ कार्यक्रमको बिचमा तयार गरिएको त्यो कुराहरू गर्ने, सम्मानित व्यक्तित्वहरूबाट मन्तव्य सुरु गर्ने, अतिथिहरूको मन्तव्य राख्न लगाउने, प्रमुख अतिथिको मन्तव्य राख्ने। कार्यक्रम समापन सभाध्यक्षबाट, त्यसपछि चिया खाजा छ कि के छ उद्घोषकले भनिदिनुहुन्छ। त्योभन्दा अगाडि चाहिँ उद्घोषकले बिदा माग्नु पर्यो। समापनभन्दा अगाडि चाहिँ म आज बिदा चाहन्छु, यसको धन्यवाद भन्दै बिदा माग्नुहुन्छ, सकियो। रूपरेखा यति नै हो, मैले सरसर्ती भने। अब यसबाट कार्यक्रम बनाउनु पर्यो। ठ्याक्कै यही हिसाबले यही रूपरेखामा रहेर कार्यक्रम बनाउनु पर्यो, तिनवटा समूह बनाएर। कार्यक्रम सकिएपछि कार्यक्रमको समीक्षा गर्ने, कार्यक्रमको चाहिँ प्रतिवेदन र अर्को कार्यक्रमको तयारी गर्ने कुरा छँदैछ। अब अभ्यास गरौँ।
तपाईँको तालिकामा यो आउनु पर्यो है, कार्यक्रमको नाम हुनु पर्यो, आयोजक हुनु पर्यो, प्रायोजक कार्यक्रमको प्रकृति हेरेर हुने भयो, मिति राख्नुहोस्, स्थान कहाँ हो त्यो पनि उल्लेख गर्नुहोस्, त्यसपछि समय, त्यो कार्यक्रम स्टार्ट हुने समय है, त्यसपछि कार्यक्रम सञ्चालकको नाम पनि यहाँ राख्नुहोस्, त्यसपछि तपाईँको यस्तै गरी यो तालिका आउनु पर्यो, तालिका बनाउनुहोस्, स्केल प्रयोग गर्नुहोस् अथवा यहाँ के पाइन्छ है। अब एक नम्बरको कार्यक्रममा आसन ग्रहण, यो सबै एक नम्बरको कार्यक्रम हो है। यो यसको जिम्मेवारी भनेको आसन ग्रहणको जिम्मेवारी भनेको उद्घोषक भयो, यो जिम्मेवारी। अब यो आसन ग्रहणको लागि यो अस लेखेको छु मैले, अनुमानित समय भने हो। हामीले प्रोग्राम बनाइरहँदाखेरि टेन्टेटिभली त्यो कति समयको कार्यक्रम बन्छ भनेर पनि क्यालकुलेसन गर्न मन लाग्यो भने यो अनिवार्य छैन, यो गर्न सक्नुहुन्छ। कैफियत भनेको अरू केही रहल पहल केही रह्यो भनेदेखि यहाँ राख्नुपर्ने हुन्छ, त्यो भएर यो कैफियत भन्ने कोलम पनि राखेको छु मैले। त्यसपछि यो आसन ग्रहण चाहिँ के हुने भयो त? टप टु बटम अथवा सिनियर टु जुनियर हुने भयो। यो क्रममा तपाईँले राख्नुहोला। सबैभन्दा पहिले सभाध्यक्ष, सभाध्यक्ष को हुन्छ, कार्यक्रमको कस्तो प्रोग्रामको को हुन्छ भन्ने विषयमा पनि जान्नुपर्छ है। यो आयोजकले भन्छ भन्न त, तर आयोजकलाई पनि कति आइडिया नहुन सक्छ नि त। को हुन्छ, जस्तो वार्षिकोत्सव छ भने कसको को हुन्छ भन्न त? सहकारीको साधारण सभा छ भने को हुन्छ? सहकारीको अध्यक्ष हुन्छ। हो,
गाउँपालिकाको बजेट।
आयोजक संस्थाको प्रमुख सभाध्यक्ष हुने चलन छ है सामान्यतया। अनि त्यो आयोजक संस्थाको उपाध्यक्ष छ भनेदेखि धेरै जस्तो चाहिँ के हुन्छ, welcome स्पिचमा उसको हुन्छ। र सचिव चाहिँ के हुन्छ, कार्यक्रम सञ्चालकको जिम्मेवारी हुन्छ सामान्यतया।
कार्यक्रम सञ्चालन।
तर कतिपय ठाउँ चाहिँ सचिव त्यो लेखपढको हिसाबले ऊ सचिव भएको छ, तर उसलाई कार्यक्रम सञ्चालनको अनुभव छैन, तर त्यस्तो व्यक्ति चाहिँ कोषाध्यक्ष छ भने त्यो पनि हुन सक्ने भयो कार्यक्रम सञ्चालक। अथवा हामीले के गर्छौँ, प्रोफेसनल अर्को व्यक्तिलाई पनि हायर गरेर उद्घोषक बनाउन सक्ने भयौँ। त्यो अवस्थामा चाहिँ आयोजक संस्थाको कोही सदस्यले उद्घोषकलाई बोलाउने हो कि, बुझ्नुभयो? त्यो अवस्थामा चाहिँ आज हामी यो कार्यक्रम सुरुवात गर्न लागेका छौँ र यो कार्यक्रम सञ्चालनका लागि म फलानु उहाँलाई चाहिँ आग्रह गर्दछु भनेर उहाँलाई बोलाइदिने, अनि उहाँले विधिवत रूपमा कार्यक्रम सुरु गर्नुहुन्छ। अब तपाईँले यो आसन ग्रहणको कार्यक्रम सक्नुभयो, अतिथि यो आदि इत्यादि। अनि फेरि कतिपय ठाउँमा चाहिँ अतिथि नभनिकन पनि आसन ग्रहण गराउनुपर्छ। हाम्रो एउटा यस्तो समस्या छ कि आयोजक छ विद्यालय, अनि त्यहाँ त्यो विविसका सदस्यहरूलाई पनि आसन ग्रहण गराउनु पर्ने अवस्था आउँछ क्या, किनभने त्यहाँ मानभाव खोजिरहेका हुन्छन् क्या। अब कति पापड बेलेर सदस्य भएको छ, त्यही आसन ग्रहण नपाएदेखि त बम्किने हुन्छ। त्यस्तो बेलामा चाहिँ तपाईँले के गर्नु पर्यो भनेदेखि अतिथि नभनिकन आसन ग्रहण गराइदिनुहोस्।
आयोजक 33 धेरै बेसी गाह्रो।
हजुर, उहाँ विविसका सदस्य फलानालाई पनि आसन ग्रहणको लागि भन्नुहोस्, अतिथि आसन ग्रहण चाहिँ नभन्नुहोस्, किन आफै होस्ट आफै गेस्ट हुने चिज त मिलेन नि, होइन?
मिलेन।
आफ्नै आँगनमा आफै अतिथि हुने कुरा मिलेन। तर अतिथि नभनिकन पनि नाम त्यो माइकबाट नाम सुन्न चाहन्छन् कि,
आसन ग्रहण भने अतिथि त्यसमा अतिथि
त्यस्तो अवस्था छ भने अतिथि नभनिकन आसन ग्रहण गराउनुहोस्। यो क्रम सकिसकेपछि अब तपाईँ 2 नम्बरमा जानुभयो।
सम्मान,
दुई नम्बरमा के गर्ने? अब यो सँगसँगै खादा माला केही छ भने है त्यो गराउनुहोस्।
अतिथि सम्मान,
सम्मान।
खादा अतिथि सम्मान भन्ने बुझ्नु ल, अतिथि सम्मान।
अतिथि सम्मान।
अब कतिपय ठाउँ के हुन्छ, सभाध्यक्षले नै प्रमुख अतिथिलाई खादा लगाइदिने, माला लगाइदिएर सम्मान गर्ने पनि हुन्छ। अब त्यसपछि ब्याच छ भनेदेखि ब्याच कसले दिने त, प्रदान कसले गर्ने, त्यो नाम लेख्नुपर्छ तपाईँले यसमा है। र यसमा छ भनेदेखि जस्तो ब्याचमा छ भने नाम यहाँ राख्नुपर्छ, जस्तो जोसुकै पनि नाम राख्नुहोस्, कसले गर्ने नामै बोलाउनुहोस् तपाईँले, गीता, सीता, रिताहरूलाई बोलाउनुहोस्। अनि त्यसको लागि पहिले तयारी गराउनु पर्यो। किस्तीमा त्यो ब्याचहरू राख्ने होला, एउटाले बोक्ने होला, अर्कोले खादा पनि होला, खादा लगाइदिने होला, ब्याच दिने होला। ब्याच वितरण गर्दैन भन्ने नभन्नुहोस्, यो वितरण भने चाहिँ राहत वितरण जस्तो हुन्छ, प्रदान गर्न भन्नुहोस्। अलिकति यस्तोमा चाहिँ शब्द चयन अलिक गहकिलो शब्दहरू राख्नुपर्छ। ब्याच वितरणको लागि नभन्नुहोस्, यो चाहिँ राहत जस्तो लाग्छ क्या मलाई चाहिँ। त्यसो भए हुनाले ब्याच प्रदान गरिदिनु हुन, ब्याच दिनको लागि भनेर भन्नुहोस् बरु सहज शब्द। अब यो अतिथि सम्मानको पनि कार्यक्रम सकियो। यो चाहिँ तपाईँले के गर्नुहोस् भने नि, समय बचाउनको लागि 35जना अतिथिलाई आसन ग्रहण गराएर अनि ब्याच वितरण भन्नुभयो भने टाइम लाग्छ, यसले पनि टाइम खान्छ, तपाईँ फेरि अर्को कार्यक्रम अघि बढ्ने कि नबढ्ने हुन्छ। त्यसो भए हुनाले 3-4 जनाको आसन ग्रहण पश्चात सँगै यो पनि लगाइदिइहाल्नुहोस्। यहाँ अन्तिम यो 2 नम्बरमा लेखे पनि ब्याच प्रदान गर्ने कार्यक्रम चाहिँ सुरु गरिहाल्नुहोस्। त्यो तपाईँको आसन ग्रहण सँगसँगै ब्याचको कार्यक्रम पनि सकिसक्छ। अब यो सकिसकेपछि कार्यक्रमको प्रकृति हेरेर अब विद्यालय कार्यक्रम छ भने राष्ट्रगान राख्नुपर्ने हुन्छ।
ब्याज वितरण पछि राष्ट्रगान छ।
हजुर
ब्याज वितरण गरेर अतिथिहरू बसिसकेपछि के अरे आसन ग्रहण सकिएपछि
हजुर, आसन ग्रहण सकिसकेपछि अब त्यसपछि औपचारिक कार्यक्रम सुरु हुने भयो नि, हो। त्यो अवस्थामा चाहिँ तपाईँले के गर्नु पर्छ त, यो राष्ट्र मात्रै लेखे पनि राष्ट्र भन्ने बुझ्नुहोस् ल। यो राष्ट्रगान राष्ट्रिय गान के भन्छ? राष्ट्रगान भनेपछि अब फेरि
राष्ट्रिय गान।
राष्ट्रिय गान भन्छ, राष्ट्रिय भन्छ सर।
राष्ट्रिय गान राष्ट्र। त्यसपछि यो जिम्मा चाहिँ कसलाई दिनुहोस्? प्राविधिकलाई दिनुहोस्, जो चाहिँ उता मिक्सर लिएर ल्यापटप लिएर बसिरहेछ नि, प्राविधिकले दिनुहोस्।
साउन्ड सिस्टम।
उसलाई भन्नुहोस् राष्ट्रगान छ कि छैन। अब तपाईँ राष्ट्रगान बजाउन भनेर भन्नुहुन्छ, त्यसपछि राष्ट्रगान उपलब्ध भएन भने राम्रो हुँदैन, ए कसको मोबाइल छ ल्याउनु ल्याउनु भनेर फेरि त्यो मोबाइल जोड्न ओर्न पनि टाइम लाग्छ। त्यो अवस्थामा चाहिँ प्राविधिकले पहिले राष्ट्रगान तयारी गर्ने भन्ने, अथवा त्यो अवस्था छैन सबै गाउने हो भनेदेखि सानो कार्यक्रम छ हामी सामूहिक रूपमा गाउने हो भने त्यही अनुसारको तयारी गर्नुहोस्, राष्ट्रगानको कार्यक्रम राख्नुहोस्। अब कार्यक्रम कतिपय कार्यक्रमहरूमा चाहिँ के गर्नुपर्छ भने मौन धारणा पनि हुन्छ। मौन धारणा भने तपाईँलाई थाहा छँदैछ, मौन धारणा कार्यक्रम पनि हुन्छ कतिपय ठाउँमा है, सबै ठाउँमा हुन्छ भने छैन। के मौन धारण भने के हो?
दिवंगत।
शहीदहरूप्रति अथवा त्यो संस्थाप्रति योगदान गर्ने व्यक्तिहरूलाई सम्झने।
मौन धारणको कार्यक्रम राख्नुहोस्, तर मौन धारणा पनि सिधै नगराउनुहोस्, अलिकति तपाईँले 30 सेकेन्ड जति टाइम लिएर मौन धारणाप्रति अलिक गरिबिलो हुने गरी तपाईँले अलिक भन्नुहोस्, शहीदहरूप्रति होला होइन, मौन धारण गर्ने भने शहीदहरूको सम्झनामा हो। संस्थाहरूको कार्यक्रम हुँदै गर्दाखेरि शहीद सँगसँगै त्यो संस्थामा योगदान पुर्याएको तर दिवङ्गतहरू होइन, विद्यालयको कार्यक्रम छ, जग्गादाताहरू जो बितिसकेका छन्, यी कुराहरूलाई पनि जोड्न सक्नुहुन्छ। त्यसमा तपाईँले घोटाला नगर्नुहोस्, बरु 30 सेकेन्ड हुन्छ कि 1 मिनट हुन्छ, त्यो घडी हेरेर कतिपयले चाहिँ हो
टाइम चाहिँ स्विट हुनु पऱ्यो। जस्तै 1 मिनट बेला बिचमा चाहिँ मौन धारणा चाहिँ गलङ हाँसिदिनु भएन, लामो समय भएर मान्छे पर्छ फेरि।
त्यो भएन। अनि सुन्नु न, कतिपयले चाहिँ 1 मिनटको मौन धारण भने चाहिँ 20 सेकेन्डपछि अनि धन्यवाद भन्छ, त्यो पनि शहीदको नाममा घोटाला भयो, त्यो गर्न पाइँदैन। त्यसलाई होइन बरु 50 सेकेन्ड होस्, अलिकति 1 मिनट हो भन्ने मान्छेलाई अनुभूति चाहिँ हुनुपर्छ फेरि है। मौन धारणापछि अब तपाईँको के हुने भयो त?
कार्यक्रम उद्घाटन।
उद्घाटन। कार्यक्रम उद्घाटनभन्दा अगाडि चाहिँ हामी के गर्छौँ भनेदेखि स्वागत मन्तव्य गीत छ भने राख्छौँ। किन त्यो राख्छौँ भनेदेखि त्यहाँ उद्घाटन यताउति भनेपछि हामीले अतिथिहरूलाई काम लगाउनु छ, काम गर्नुभन्दा अगाडि अलिक मक्ख बनाउनुपर्छ कि त्यसमा हुनाले तपाईँले के गर्नुपर्छ भने शब्द स्वागतको कार्यक्रम छ भने स्वागत मन्तव्य राख्नुहोस्। स्वागत मन्तव्यपछि कतिपय ठाउँमा के हुन्छ भने स्वागत गीत पनि हुन्छ, स्वागत गीत छ भने पनि राख्नुहोस्। त्यो नृत्यसहित यसो फुलहरू यस्तो छर्केर फुलहरू यस्तो पुष्पवृष्टि गरेर यस्तो नाच्ने खालको हुन्छ नि, त्यस्तो छ भने स्वागत गीत राख्नुहोस्, स्वागत गीत राख्नुहोस्। अब चाहिँ काम लगाउनु भयो हुन्छ। अब यिनीहरू अब स्वागत गरिसक्यो, अब यिनीहरूलाई अलिक काम दिनुपर्छ। अब त्यसपछि उद्घाटन, सबै कार्यक्रमको उद्घाटन हुन्छ भने छैन, हुन्छ? सबै कार्यक्रम उद्घाटन हुन्छ। उद्घाटनको जिम्मेवारी कसको, कसलाई दिने हो? अब उद्घाटन प्रमुख अतिथि हुँदा हुँदै विशेष अतिथिलाई दिन मिल्छ? मिल्दैन। त्यसो भए हुनाले तपाईँले प्रमुख अतिथिलाई आसन ग्रहण के अरे उद्घाटन गराउनुहुन्छ। उद्घाटन कसरी? त्यो चाहिँ कैफियतमा लेख्नुहोस्। अब
प्रमुख अतिथि नआइपुगेको अवस्थामा त कुर्नै पऱ्यो कि के हुन्छ कार्यक्रम?
त्यस्तो ठाउँमा चाहिँ कुर्नै पर्यो।
त्यही त, नत्र 3 बजे 4 बजे आइरहँदा कार्यक्रम चल्यो।
अब त्यस्तो ठाउँमा चाहिँ तपाईँ उहाँको ठाउँ खाली राखेर
उद्घाटन गरेर लाग्छ
त्यो बाँकी राखेर तपाईँले प्रस्तुतिहरूलाई अघि बढाउन सक्नुहुन्छ।
हजुर।
प्रस्तुतिहरू बित्तिकै किन चापाचाप हुन्छ कार्यक्रम होइन, विद्यार्थीहरूको प्रस्तुतिहरू, त्यो उद्घाटन ठिक छ, त्यो दीप प्रज्वलनको मात्रै काम गरेर बाँकी राखेर अरू कुराहरू अघि बढाउँदै गर्दा पनि हुन्छ, पाइन्छ। किनभने अब प्रमुख अतिथि भनेर बोलाइया छ, सर्टिफिकेट त्यो अनुसारको नाम राखिसकेका छ, प्राविधिक रूपमा पनि अप्ठ्यारो छ नि, त्यो अवस्थामा कार्यक्रम सुरुवात गर्न सक्नुहुन्छ। उद्घाटन नभए कार्यक्रम गर्न नहुने भन्ने मान्यता नराखिकन कार्यक्रमलाई सहज बनाउनुपर्छ कि त्यसरी सुरुवात गर्नुभयो हुन्छ है।
एउटा कुरा सोध्छु मैले, जस्तो अब अहिलेको पछिल्लो समय कस्तो छ प्र्याक्टिसमा आयो भने प्रमुख अतिथि ढिला आउने बेला उहाँ जतिखेर आउनुहुन्छ त्यतिखेरै उहाँलाई प्रमुख अतिथिको आसन ग्रहण गराउने र आउँदा बित्तिकै जुन हामीले चाहिँ अब दीप प्रज्वलन होइन पानसा बत्ती बाल्ने होला अथवा के होला त्यो गर्छौँ। अनि त्यो गरेपछि उहाँ आउनु पनि ढिला आउने, जान पनि हतार गर्नुहुन्छ क्या। अब हाम्रो परिसरमा हाम्रो कार्यक्रमको सेड्युल त अगाडि बढिसकेको हुन्छ।
हजुर।
अब साँच्चै भन्नुपर्दा कार्यक्रमको प्रमुख अतिथि चाहिँ सभाध्यक्षभन्दा जस्ट अगाडि राखेर हामीले गर्ने प्र्याक्टिस छ क्या होइन। तर उहाँ आउनु भएको छ, मलाई अर्को कार्यक्रम भ्याउँछ, हतार हतारमा म चाहिँ दुई चार शब्द चाहिँ यहाँ राखेर जान्छु, ल टाइम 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 भन्नुहुन्छ नि त। हाम्रो सेड्युल त खलबलियो। त्यस्तो अवस्थामा चाहिँ कतिपय सन्दर्भ चाहिँ अप्ठ्यारो अवस्था सिर्जना गरेको चाहिँ मैले फेस गरेको छु क्या कार्यक्रम चलाउने बेला। अब जुन कुरो चाहिँ अब प्रमुख अतिथिले आफ्नो ढङ्गबाट, प्रमुख अतिथिले आफ्नो ढङ्गबाट आफ्नो कुरा राखेर जानुहुन्छ, अनि त्योभन्दा पछाडि अन्य जुन वक्ताहरू हुनुहुन्छ उहाँहरू वक्ताले चाहिँ त्यो अतिथिलाई नै के प्रमुख अतिथिले सुनिदिनै पर्ने कुरा चाहिँ गर्नुहुन्छ क्या।
रिपोर्ट छैन अरे, ब्ल्याङ्क गरेर हालेको अरे, हालिसक्यो अरे, सिराउने रिपोर्ट छैन अरे, भर्खरै हालेको।
अब त उहाँ त हुनुहुन्न कार्यक्रम स्थलमा त छोडेर गइसक्नु भएको छ। त्यस्तो अवस्थामा चाहिँ कसरी सम्हालिने?
ल यो।